ओके, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा टाइम भ्यालु अफ मनीवाला च्याप्टरको कन्सेप्चुअल पार्ट, फर्मुला बुझ्ने पार्ट र केही नोट्सहरू बुझ्ने पार्ट डिस्कस गरिरहेको थियौँ र त्यसमा what is time value of money भनेर डिस्कस गरेका थियौँ। ओके, अनि त्यो सँगसँगै टाइम भ्यालु अफ मनीमा प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ र फ्युचर भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ भनेर बुझेको र प्रेजेन्ट भ्यालु केलाई भन्ने, फ्युचर भ्यालु केलाई भन्ने। ओके, तिमीलाई दुईटा कुनै पिरियडको भ्यालु प्रोभाइड गरिरहेको छ भने जुन अगाडिको वर्षको भ्यालु प्रोभाइड गरिरहेको छ त्यो चाहिँ तिम्रो लागि प्रेजेन्ट भ्यालु भनेर हुन्छ र जुन पछाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ त्यो चाहिँ तिम्रो लागि फ्युचर भ्यालु भनेर हुन्छ। र प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न गइरहँदाखेरि, फ्युचर भ्यालु क्यालकुलेसन गर्न गइरहँदाखेरि बेसिकल्ली तिमीलाई दुईटा टाइपको क्वेसन आउनेवाला छ, कि त सिङ्गल पिरियडवाला क्वेसन हुन्छ कि भने मल्टिपल पिरियडवाला क्वेसन हुन्छ है। सिङ्गल पिरियडवाला क्वेसन छ भने त्यति बेला केही गर्नु पर्दैन, FV is equal to PV 1 plus K to the power N गर भनेर भनेको थिएँ। र मल्टिपल पिरियड पेमेन्टको कुरा गरिरहेको छ भने त्यति बेला इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ र इभन पिरियडको लागि सोधिरहेको छ भने फेरि त्यसमा तिमीले अर्डिनरी एन्युटीवाला केस दिइरहेको हो कि ड्युवाला केस प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्नुपर्छ र त्यसपछि मात्र फर्मुला युज गर्नतिर लाग्नुपर्छ भनेर सिकाइदिएको थिएँ। ओके, र त्यो सँगसँगै जाँदा जाँदै मैले केही नोट्सहरू र अमोर्टाइजेसन प्रिपेयर गर्नेवाला पार्ट पनि र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने पार्ट डिस्कस गराएर हिजोको क्लास डिसमिस गराइदिएको थिएँ है त। र आजबाट चाहिँ अब हामी केही क्वेसन ब्याङ्कको न्युमेरिकल क्वेसनहरू डिस्कस गर्नतिर लाग्छौँ। क्वेसन ब्याङ्क पल्टाउने र क्वेसन ब्याङ्कको 2080 क्वेसन नम्बर 12तिर ध्यान दिने है। क्वेसन ब्याङ्क छैन भने पनि स्क्रिनतिर हेर्दाखेरि भइहाल्छ क्या है। 2080 क्वेसन नम्बर 12बाट मैले आजको डिस्कसन सुरु गर्छु। सबजनाले क्वेसन ब्याङ्क पल्टाएर 2080 क्वेसन नम्बर 12तिर चाहिँ एकछिन ध्यान दिएको हुनुपर्छ। र तिमीलाई म्याक्सिमम टाइम्स यो क्वेसन सोधिरहेको छ है, रिपिटेडली अगेन एन्ड अगेन तिमीलाई यस्तो टाइपको क्वेसन सोधिरहेको छ। क्वेसन ब्याङ्कमा पनि यो 10 मार्क्सको लागि पनि यही क्वेसन छ, 15 मार्क्सको लागि पनि यही क्वेसन छ। त्यही भएर यो च्याप्टरको लागि सबभन्दा इम्पोर्टेन्ट क्वेसन हो क्या र सबभन्दा इजी क्वेसन पनि है। केही पनि गाह्रो छैन, क्वेसन बुझ्ने हो र क्वेसन कुन टाइपको हो भनेर आइडेन्टिफाई गर्ने बित्तिकै त्यही अनुसारको फर्मुला युज गर्ने, क्यालकुलेसन भइहाल्छ। हेर 2080 क्वेसन नम्बर 12 भनेर छ। अब 2080को क्वेसन छैन भने त्योभन्दा तलको क्वेसन 2079को क्वेसन पनि लगभग त्यही हो क्या, अलिकति अमाउन्टमा चेन्ज हुनसक्छ, फिगरमा चेन्ज हुनसक्छ, अदरवाइज सबै क्वेसन सेम छ। हेर 2080 क्वेसन नम्बर 12मा के भन्दैछ, assume that it is now Jan 1st 2024। यहाँनिर हेर त क्वेसनले के भन्दैछ, आजको डेट चाहिँ Jan 1st 2024 हो भनेर भन्यो। त्यसो भए टाइमलाइन ड्र गर्दै जाने हो क्या है। आजको डेट यति छ, फ्युचरको डेट यति छ, फ्युचरमा यति अमाउन्ट छ, आज चाहिँ तिमीसँग यति अमाउन्ट छ भन्नेवाला क्वेसन आउने बित्तिकै पहिला सुरु तिमीले टाइमलाइन ड्र गर्ने। हेर मैले टाइमलाइनको लेफ्ट ह्यान्ड साइडको इन्डमा 0 भनेर लेखिदिएँ। यो 0 पिरियड भनेको आजको डेट हो क्या। क्वेसनमा त्यहाँनिर हेर त, assume that it is now भनेको छ क्या, नाउ भनेको आज भन्न खोजेको। त्यसो भए आज चाहिँ Jan 1st 2024 भनेर रहेछ, मैले यो 0 पिरियडको तल 2024 भनेर लेखिदिएँ। क्वेसनले त्यही भनेको हो नि त, आजको डेट चाहिँ Jan 1st 2024 हो है भनेर भन्दैछ। त्यही भएर त्यो 0 पिरियडको तल चाहिँ 2024 भनेर नोट डाउन गर्ने। अनि फेरि अर्कोमा हेर, on Jan 1st 2025 you will deposit rupees 4 lakhs into a saving account। ल हेर, आजको डेट भनेको चाहिँ Jan 1st 2024 हो। अब तिमीले Jan 1st 2025मा लगेर भन्छ, त्यो भनेको 2025मा लगेर भन्नुको मतलब आजको एक वर्षमा लगेर भने हो नि त। आजको डेट चाहिँ 2024 हो। अब त्यसो भए तिमीलाई 2025को कुरा गरिरहेको छ भने आजको एक वर्षको कुरा गरिरहेको हो र 2025मा गएर चाहिँ तिमीले 4 लाख रुपिज ब्याङ्कको सेभिङ अकाउन्टमा डिपोजिट गर्छौ भनेर भन्यो। मैले त्यो 2025को तल रुपिज 4 लाख भनेर लेखिदिएँ। यहाँ क्वेसनले जे जे इन्फर्मेसन प्रोभाइड गरिरहेको छ त्यसलाई टाइमलाइनमा सो गर्ने हो क्या। त्यति टाइमलाइनमा सो गर्न आयो भने क्वेसन सल्भ भइहाल्छ। अनि saving account that pays 10% भनेर भन्दैछ, त्यो भनेको मतलब इन्ट्रेस्ट 10% दिन्छ भनेर भनेको। मैले राइट ह्यान्ड साइडको छेउमा K is equal to 10% भनेर लेखिदिएँ। ल यति कुरा चाहिँ तिमीले टाइमलाइनमा सो गर्नु पर्यो। माथि तिमीलाई यति इन्फर्मेसन चाहिँ प्रोभाइड गरेको छ। अब फेरि ए नम्बरको क्वेसनमा हेर त, if the bank compounded interest annually, त्यो भनेको मतलब वर्षै पछि इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हो है। कम्पाउन्डेड इन्ट्रेस्ट एनुअल्ली भन्नुको मतलब वर्षै पछि क्या, तिमीले 2025मा लगेर डिपोजिट गरेको हो भने 4 लाख रुपिज डिपोजिट गर्दा 2025मा डिपोजिट गरेको छौ भने अब त्यसको इन्ट्रेस्ट तिमीलाई 2026मा पेमेन्ट गर्छ, फेरि 2027मा पेमेन्ट गर्छ, 2028मा पेमेन्ट गर्छ। यसरी क्वेसनले प्रोभाइड गरिरहेको छ है। र त्योभन्दा पछाडिको लाइन हेर त, how much will you have in your account on Jan 1st 2028 भनेर भन्दैछ। त्यसो भए 2028मा चाहिँ तिमीसँग कति ब्यालेन्स हुन्छ त भनेर सोधिरहेको छ। त्यसो भए मैले यहाँ टाइम लाइनमा फेरि 2 भनेर लेखिदिएँ, यो 2 भनेको 2026 हो क्या अब। अनि फेरि अर्कोमा 3 भनेर लेखिरहेको, यो 3 भनेको 2027 भन्न खोजेको, र अर्कोमा फेरि 4 भनेर लेखिरहेको, यो 4 भनेको 2028 भनेर हुन्छ। त्यसो भए तिमीलाई क्वेसनले कहिलेको ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधेको छ हेर न, how much will you have in your account on Jan 1st 2028 भनेको छ क्या। 2028मा गएर चाहिँ तिमीसँग तिम्रो ब्याङ्क अकाउन्टमा कति ब्यालेन्स हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यसो भए 2028मा चाहिँ वाट भनेर लेखिदिऊ। ल अब त्यसो भए यसमा कुन चाहिँ प्रेजेन्ट भ्यालु हो, कुन चाहिँ फ्युचर भ्यालु हो भनेर तिमीलाई थाहा भइसक्यो। जुन यो अगाडिको वर्षको भ्यालु प्रोभाइड गरेको छ, 2025को भ्यालु प्रोभाइड गरेको छ, त्यो तिम्रो लागि प्रेजेन्ट भ्यालु हो क्या। र 2028को कुरा गरिरहेको छ र 2028को चाहिँ भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने यो चाहिँ एफबी क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। अब यति चाहिँ टाइमलाइन तिमीले प्रिपेयर गर्नु पर्यो बल्ल, अनि त्यस पछाडि गिभन इन्फर्मेसन लेख्न सुरु गर्ने। यहाँनिर प्रेजेन्ट भ्यालु भनेर लेखिराख, PV is equal to rupees 4 lakhs provide गरेको रहेछ, यहाँनिर 4 लाख रुपिज भनेर लेख। अनि तिमीलाई त्यहाँ इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ, यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख है। इन्ट्रेस्ट रेट अनि यसलाई डिनोट गर्दाखेरि आई लेखे पनि हुन्छ, के लेखे पनि हुन्छ है, त्यो तिम्रो मर्जी हो। मैले यहाँ के भनेर लेखाइदिएको थिएँ हिजोदेखि नै, त्यसभए के भनेर लेख, K is equal to 10% भनेर प्रोभाइड गरेको छ र 8% हेर त, 10 or 8, 10% provide गरेको छ, यहाँनिर 10% भनेर नोट डाउन गर। ल यति इन्फर्मेसन प्रोभाइड गरेको छ र तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको 2028को ब्यालेन्स चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेको हो क्या। त्यो पछाडिको तिरको ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने एफबी क्यालकुलेट गर्नको लागि सोधिरहेको हो, FB is equal to what भनेर लेख। अब त्यसो भए यहाँनिर सबैभन्दा पहिले तिमीले सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरेको हो कि मल्टिपल पिरियडवाला पेमेन्ट प्रोभाइड गरेको हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यसको लागि यो टाइमलाइन प्रिपेयर गरिरहेको हो क्या। टाइमलाइनमा हेर त, त्यो जुन 4 लाख रुपिज भनेर छ, त्यो 4 लाख रुपिज तिमीलाई एकचोटि मात्र लगेर पेमेन्ट गर्ने भनेको छ क्या। त्यहाँ वर्षै पछि 4 लाख 4 लाख 4 लाख भनेर छ र छैन। त्यसो भए त्यो 4 लाख रुपिज भनेको तिमीले एकचोटि मात्र पेमेन्ट गर्नेवाला अमाउन्ट हो है। 2025मा पनि 4 लाख, 2026मा पनि 4 लाख, 2027को तल पनि 4 लाख र फेरि 2028मा पनि 4 लाख भएको भए त्यो तिम्रो एन्युटीवाला केस हुन्थ्यो अर मल्टिपल पिरियडवाला केस हुन्थ्यो। अहिले 2025मा मात्र ब्यालेन्स दिएको छ, 2025मा मात्र लगेर तिमीले 4 लाख रुपिज डिपोजिट गर्छौ। त्यसो भए यो सिङ्गल पिरियड पेमेन्ट हो। सिङ्गल पिरियड पेमेन्टमा एफबी क्यालकुलेट गर्नको लागि सोध्ने बित्तिकै FB is equal to PV अनि 1 plus K to the power N भनेर गरिदियो। ल योबाट क्यालकुलेसन भइहाल्छ है। त्यसो भए यसमा लगेर भ्यालु सब्सटिट्युट गर। पिभी भनेको आजको ब्यालेन्स हो क्या, आजको ब्यालेन्स नभए पनि अगाडिको वर्षको ब्यालेन्स हो। अगाडिको वर्ष भनेको 2025को ब्यालेन्स दिएको छ 4 लाख, अनि 1 प्लस के भनेको तिमीलाई 10% इन्ट्रेस्ट दिन्छु भनेको छ ब्याङ्कले टु the power an. एनको लागि मैले के भनेको थिएँ, यो सिङ्गल पिरियड पेमेन्टको लागि दुईटा इयर बिचको डिफरेन्स हेर्नुपर्छ है भनेर भनेको थिएँ। यहाँनिर डिफरेन्स चाहिँ लगेर तिमीले यानमा पोस्ट गर्नुपर्छ। त्यसो भए 2028को ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधेको छ, अनि भ्यालु प्रोभाइड गर्ने बेलामा 2025को भ्यालु दिइरहेको छ भने 2028 माइनस 2025 गर्दाखेरि 3 वर्षको डिफरेन्स छ नि त, यानको ठाउँमा 3लाई लगेर पोस्ट गरिदिने। ल योबाट क्यालकुलेसन हुन्छ, गर कति आउँछ है। 4 lakhs multiply 1.10 अनि टु the power 3 भनेर गरिदियो। यो गर्दाखेरि 5,32,400 भनेर क्यालकुलेट हुन्छ। ल लेखिराख 5 लाख अनि 32,400। तिमीले 2025मा लगेर 4 लाख रुपिज ब्याङ्कमा डिपोजिट गर्ने हो र ब्याङ्कले तिमीलाई वर्षै पछि 10% इन्ट्रेस्ट प्रोभाइड गर्छु, पेमेन्ट गर्छु भनेको छ भने तिमीले 2028मा पुग्दाखेरि 5,32,400 चाहिँ पाउनेवाला छौ इन रिटर्न। ल यति पार्ट चाहिँ बुझिराख्ने है। I think यो भयो। र फेरि बी नम्बरको क्वेसन हेर, what would your Jan 1st 2028 balance be भनेको मतलब यसमा पनि त्यही क्यालकुलेसन गर्नको लागि सोधेको हो क्या। What would your Jan 1st 2028 balance be भनेर सोधिरहेको छ। त्यो भनेको 2028 को ब्यालेन्स कति हुन्छ भनेर सोधिरहेको हो। अनि if the bank used quarterly compounding rather than annual compounding भनेर सोधेको छ। यहाँनिर हेर त, तिमीलाई क्वार्टरली कम्पाउन्डिङ भनेर भन्यो। क्वार्टरली कम्पाउन्डिङ भन्नुको मतलब 3-3 महिनामा गएर इन्ट्रेस्ट पेमेन्ट गर्छ भने हो क्या है। यसरी आज और आजको एक वर्षमा गएर तिमीले जुन 4 लाख रुपिज डिपोजिट गरिरहेको छौ, त्यो 4 लाख रुपिजमा चाहिँ क्वार्टरली कम्पाउन्डिङ हुन्छ और इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 3-3 महिनामा पेमेन्ट गर्छ भने चाहिँ 2028मा जाँदाखेरि तिमीसँग कति ब्यालेन्स हुन्छ क्यालकुलेट गर भनेर सोध्दैछ। त्यसो भए यहाँनिर गिभन इन्फर्मेसन लेख, if there is quarterly compounding भनेर गर। अरू सबै इन्फर्मेसन जस्ताको त्यस्तै हो, बट अघि इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षमा एकचोटि पेमेन्ट गरिरहेको थियो भने अब चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 3-3 महिनामा पेमेन्ट गर्दै जान्छ भने हो क्या। If there is quarterly compounding भनेर लेखिराख, if there is quarterly compounding। ल यहाँनिर क्वार्टरली कम्पाउन्डिङ छ भने 2028 को ब्यालेन्स कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यही एफभी क्यालकुलेट गर्नको लागि सोधिरहेको, FV is equal to PV अनि 1 plus K to the power n नै हो फर्मुला, बट क्वार्टरली कम्पाउन्डिङ भनेको छ भने केलाई डिभाइडेड बाई 4 गर्नुपर्छ र जहाँ जहाँ यान छ त्यो यानलाई मल्टिप्लाई बाई 4 गर्नुपर्छ भनेर सिकाइदिएको थिएँ। ल त्यसो भए अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। हेर त, पिभी भनेको 2025 को ब्यालेन्स हो क्या, त्यो भनेको 4 लाख रुपिज है। अनि 1 प्लस के भनेको that is 0.10 भनेर छ अर 10 पर्सेन्टेज, अनि यसलाई डिभाइडेड बाई 4 भनेर गर्नुपर्छ। अनि टु the power यान भनेको 3 वर्ष थियो, 3 वर्ष मल्टिप्लाई 4 भनेर गरिदियो। ल योबाट क्यालकुलेसन हुन्छ, कति आउँछ क्यालकुलेट गरेर हेर। पहिला सुरु थियो 0.10 डिभाइडेड बाई 4 गर, कति आउँछ क्यालकुलेट गरेर हेर्नु। अनि प्लस 1 भनेर गर है, यो गर्दाखेरि 1.025 भनेर आउँछ। अनि to the power 3 multiply 4 गर्दाखेरि 12 भनेर छ, यो गर्दाखेरि 1.34 समथिङ क्यालकुलेट हुने रहेछ, मल्टिप्लाई 4 लाख भनेर गरिदिने। ल योबाट 5,37,955 point something आयो। ल लेखिदियो है, 5 लाख अनि 37,955.52 or 53 भनेर आइरहेको छ, लेखिदिउ न है, 955.53 भनेर लेखिदिने। ल यो नै तिम्रो लागि फ्युचर भ्यालु भनेर हुन्छ। यो केही पनि गाह्रो थिएन क्या। मेन काम भनेको क्वेसन बुझ्नु पर्यो, क्वेसनले के भनिरहेको छ, क्वेसनले कुन कन्डिसन प्रोभाइड गरिरहेको छ भनेर बुझ्ने, त्यति भयो भने क्यालकुलेसन हुन्छ। ल अब त्यसो भए सी नम्बरको क्वेसन हेर। Suppose you deposit the rupees 4 lakhs in 4 payments of rupees 1 lakh each on Jan 1st of 2025, 2026, 27 and 2028 भनेर भन्यो। अब चाहिँ तिमीले त्यही 4 लाख रुपिज नै डिपोजिट गरिरहेको हो। हेर न यहाँनिर 4 लाख रुपिज डिपोजिट गर्दाखेरि 4 पेमेन्ट्समा डिपोजिट गर्छौ भनेको छ। त्यो भनेको वर्षै पछि लगेर 1 lakh 1 lakh 1 lakh 1 lakh total 4 lakh rupees deposit गरेको, बट वर्षै पछि चाहिँ 1 लाख 1 लाख डिपोजिट गर्छौ भनेर भन्यो। र डिपोजिट कहिलेबाट सुरु गरिरहेको छौ हेर त, जान 1 2025, 2025, 2026, 2027 र 2028मा लगेर चाहिँ डिपोजिट गर्यो भनेको छ है। वर्षै पछि लगेर तिमीले 1 लाख 1 लाख डिपोजिट गरिरहेको हो क्या। 4 लाख रुपिज त त्यही 4 लाख रुपिज नै डिपोजिट गरेको हो, बट यो केसमा चाहिँ तिमीले अब वर्षै पछि लगेर डिपोजिट गर्यौ भनेको छ। त्यहाँनिर 1 लाख इच भनेकै छ क्या। यहाँनिर हेर न, 1 लाख इचमा मैले त्यहाँ सर्कल गरिदिएँ र त्योभन्दा पछाडिको लाइनमा पनि क्वेसनले क्लियरली भनेको छ on Jan 1st of 2025, 2026, 2027 and 2028। यसरी 2025, 2026, 2027 र 2028मा लगेर डिपोजिट गर्यौ भनेको छ। अनि how much would you have in your account on Jan 1st 2028 based on a 10% annual compounding भन्छ। त्यसपछि तिमीसँग 2028मा चाहिँ ब्यालेन्स कति हुनेवाला छ क्यालकुलेट गर भनेर सोधियो। अब फेरि यसको लागि तिमीले टाइमलाइन प्रिपेयर गर्नु पर्यो। हेर त यहाँनिर अघिको जस्तै टाइमलाइन ड्र गरिराख है। त्यहाँ सबैभन्दा अगाडि 0 पिरियड भनेर लेख, अनि 4 वर्षसम्मको लागि अरू 2028सम्मको लागि चाहिँ यहाँ टाइमलाइन प्रिपेयर गर्नु पर्यो। सबैभन्दा अगाडि मैले 0 लेखिदिएँ, अनि 0 पिरियड भनेको 2024, it is now Jan 1st 2024 भनेर तिमीलाई सबैभन्दा माथि नै भनेको थियो क्या, आज चाहिँ 2024 हो है भनेर। अनि 1 भनेर लेख, त्यो 1 इयर भनेको 2025। ल 2025मा लगेर तिमीले कति डिपोजिट गर्नेवाला छौ, अब चाहिँ 1 लाख रुपिस मात्र डिपोजिट गर्ने हो है। यहाँ 2025को तल 1 लाख रुपिस भनेर लेखिराख, अनि फेरि अर्कोमा 2026 भनेर लेखिराख, 2 इयर्समा 2026 भनेर लेख। फेरि यो 2026मा लगेर पनि तिमीले 1 लाख रुपिज डिपोजिट गर्नेवाला छौ, रुपिज यसमा पनि 1 लाख भनेर लेखिराख। अनि फेरि अर्को त्यस्तै गरेर 2027मा पनि लेखिराख। यहाँनिर 3 इयर्समा गएर पनि अरू 2027मा गएर पनि तिमीले त्यही 1 लाख रुपिज डिपोजिट गर्नेवाला छौ, यहाँनिर 1 लाख लेख। र फेरि अगेन फोर्थ इयर अर 2028 भन्न खोजेको हो क्या, 2028मा गएर पनि तिमीले 1 लाख रुपिज डिपोजिट गर्छौ भनेर क्वेसनले त्यहाँ क्लियरली दिएको छ। वर्षै पछि लगेर 2025, 2026, 2027 र 2028मा लगेर तिमीले वर्षै पछि 1 लाख 1 लाख रुपिज डिपोजिट गर्छौ भनेको छ। अब त्यसो भए यो वर्षै पछि तिमीसँग अमाउन्ट छ क्या है, वर्षै पछि लगेर तिमीले 1 लाख 1 लाख रुपिज डिपोजिट गरिरहेको छौ। त्यसो भए डेफिनेटली यो मल्टिपल इयरवाला पेमेन्ट हो, यहाँनिर मल्टिपल इयरवाला पेमेन्ट भनेर बुझ्नु पर्यो। र कहीँ कतै मल्टिपल पिरियडवाला पेमेन्ट आइरहेको छ भने यो इभन हो कि अनइभन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। डेफिनेटली वर्षै पछि यो 1 लाख 1 लाख छ भने अरू वर्षै पछि इक्वल अमाउन्ट छ भने, सेम अमाउन्ट क्वेसनमा प्रोभाइड गरिरहेको छ भने त्यो इभन क्यास फ्लो हो। वर्षै पछि इभन, वर्षै पछि 1 लाख 1 लाख भनेर प्रोभाइड गरिरहेको छ, त्यसपछि यो इभन क्यास फ्लो हो। र इभन क्यास फ्लोमा पनि हेर न, तिम्रो पेमेन्ट कुन पिरियडबाट सुरु भइरहेको छ भनेर हेर्नुपर्छ। अब यहाँ जिरो पिरियडमा त केही पनि ब्यालेन्स छैन, हेर न जिरो पिरियडको तल जिरो हो क्या है। अरू 2024मा त तिमीले लगेर केही पनि डिपोजिट गरेको छैन नि त, तिमीले आफ्नो पेमेन्ट अरू आफ्नो डिपोजिट आजको एक वर्षबाट सुरु गरिरहेको छौ, आजको एक वर्षमा गएर 1 लाख रुपिज डिपोजिट गरिरहेको छौ। यसरी आजको एक वर्षबाट पेमेन्ट सुरु गरिरहेको छौ भने त्यस्तो पेमेन्टलाई अर्डिनरी एन्युटी भनेर भन्नु पर्थ्यो। र अर्डिनरी एन्युटीवाला केसमा पिएमटी मल्टिप्लाई एफबिआइएफए केएन गरिसकेपछि योबाट फ्युचर भ्यालु क्यालकुलेसन हुन्छ। ल त्यसो भए अब यहाँ गिभन इन्फर्मेसन लेख्न सुरु गर, पिएमटी भनेर लेख। पिएमटी भनेको वर्षै पछि कति कति पेमेन्ट गर्दै गइरहेको छ, that is your PMT. वर्षै पछि इक्वल पेमेन्ट गइरहेको भनेको 1 लाख रुपिज पेमेन्ट गइरहेको छ, यहाँनिर 1 लाख रुपिज भनेर लेख। अनि तिमीलाई के प्रोभाइड गरिरहेको छ, इन्ट्रेस्ट रेट भन, अनि ब्राकेटमा के भनेर लेख, के is equal to 10% भनेर त्यही डी नम्बर अर सी नम्बरको क्वेसनले दिएको छ। अनि त्यो सँगसँगै अब मेन काम बुझ्नुपर्ने भनेको नम्बर अफ पेमेन्ट चाहिँ कतिचोटि हो त है, कतिचोटि लगेर तिमीले 1 लाख 1 लाख रुपिज डिपोजिट गरिरहेको छौ त्यहाँनिर हेर है, नम्बर अफ पेमेन्ट भनेको 4चोटि लगेर डिपोजिट गरेका छौ। 2025मा लगेर डिपोजिट गरेका छ, फेरि 2026मा लगेर डिपोजिट गरेको छौ, 2027 र 2028मा लगेर डिपोजिट गरिरहेको छौ। र मल्टिपल पिरियडको केस छ भने number of times or number of पेमेन्टलाई नै यान कन्सिडर गर्नुपर्छ भनेको थिएँ मैले है। हिजो नोट्समा पनि क्लियरली लेखाइदिएको छु, तिमीले कतिचोटि लगेर डिपोजिट गरिरहेको छौ त्यसलाई चाहिँ यान कन्सिडर गर्नुपर्छ है भनेको थिएँ। त्यसो भए यो केसमा यान भनेको 4 भनेर हुन्छ, तिमीले 4चोटि लगेर चाहिँ डिपोजिट गरिरहेको छौ 1 लाख 1 लाख है। यति पार्ट चाहिँ बुझिदिने। अब तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको 2028को ब्यालेन्स कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको हो नि त। क्वेसन हेर न है, what will be the balance on 20 or in 2028 भनेर भन्दैछ। भनेको 2028को ब्यालेन्स चाहिँ कति हो क्यालकुलेट गर भनेर सोधियो। त्यो पछाडिको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको, पछाडिको वर्षको भ्यालु क्यालकुलेट गर्न सोध्ने बित्तिकै एफबी क्यालकुलेट गर्नको लागि सोधिरहेको। एफबी is equal to तिमीसँग फर्मुला हुन्छ पिएमटी अनि मल्टिप्लाई एफबिआइएफए भनेर गर, अनि यहाँनिर के पर्सेन्टेज यान भनेर गर्ने। किन के पर्सेन्टेज यान मात्र गरेको? यो हाम्रो लागि अर्डिनरी एन्युटी हो क्या। किन अर्डिनरी एन्युटी हो? त्यहाँनिर पेमेन्ट सुरु गर्दाखेरि एक वर्षबाट सुरु भइरहेको छ। पेमेन्ट सुरु गर्दाखेरि 2024बाट नै सुरु भयो है भनेको थियो भने त्यो एन्युटी ड्यू भनेर हुन्थ्यो, बट अहिले हामीलाई 2025बाट सुरु भयो भनेको छ। 2025 भनेको तिम्रो लागि आजको एक वर्ष हो। आजको एक वर्षबाट पेमेन्ट सुरु गर्दैछ भने त्यो अर्डिनरी एन्युटी भनेर हुन्छ र अर्डिनरी एन्युटीको लागि यति फर्मुला लेख्ने। ल अब यसमा लगेर पिएमटीको ठाउँमा 1 लाख रुपिज भनेर छ। वर्षै पछि कति कति पेमेन्ट गर्दै गइरहेको, that is your PMT. अनि एफबिआइएफए को यसमा एफबिआइएफए भनेर लेख, के पर्सेन्टेज भनेको 10 इयर्स। अब यानको ठाउँमा चाहिँ 4 इयर्स लेख्नुपर्छ है, अर 4 टाइम्स भनेर लेखेको हुनुपर्छ। माथि तिमीले यानको ठाउँमा 3 इयर्स गरेको थियो यो सिङ्गल पिरियडको केसमा, बट मल्टिपल पिरियडको केसमा यान भनेको कतिचोटि लगेर तिमीले पेमेन्ट गरिरहेको छौ हो त्यो चाहिँ कन्सिडर गर्नुपर्छ। अब त्यसो भए 10% 4 इयर्समा एफबिआइएफए भ्यालु हेर।
अब एफबिआइएफए टेबल छ, पल्टाउ ल। एफबिआइएफए टेबल पल्टाउने। एफबिआइएफए टेबलमा 10% 4 इयर्सको भ्यालु हेर, त्यो भनेको 4.6410 भनेर रहेछ। ल यहाँनिर लेखिराख, यो अगाडिको 1 लाख छ, 1 लाख जस्ताको त्यस्तै लेखिराख है। अनि फेरि त्यो 10% 4 इयर्समा एफबिआइएफएको भ्यालु है, पिभिआइएफए होइन, फेरि एफबिआइएफएमा 4.6410 भनेर रहेछ, लेखिराख 4.6410। ल यति गरिदिने, मल्टिप्लाई गरेर कति आउँछ है, त्यो गर्दा 4,64,100 आयो भन्ने लाग्छ। क्यालकुलेट गरेर हेर न है, 4.6410 मल्टिप्लाई 1 लाख भनेर गर, त्यो गर्दाखेरि 4 लाख अनि 64,000 अनि 100 भनेर क्यालकुलेसन भयो। यो नै तिम्रो लागि फ्युचर भ्यालु भनेर हुन्छ। ल यति गर्ने, 10 मार्क्स आइहाल्यो, केही पनि गाह्रो होइन क्या। मेन काम भनेको क्वेसनले तिमीलाई सिङ्गल पिरियडको कुरा गरिरहेको छ कि मल्टिपल पिरियडको कुरा गरिरहेको छ है, र मल्टिपल पिरियडको पेमेन्ट गरिरहँदाखेरि इभन हो कि अनइभन हो, र इभन हो भने तिम्रो पेमेन्ट 0 पिरियडबाट सुरु भइरहेको छ कि 1 इयरबाट सुरु भइरहेको छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यति काम भयो भने क्वेसन सल्भ हुन्छ है। फेरि यस्तै क्वेसन अर्को एनालाइटिकलमा पनि छ, मैले एनालाइटिकलको पनि एउटा क्वेसन चाहिँ डिस्कस गराइदिन्छु है। यो एनालाइटिकलको पल्टौ ल, एनालाइटिकलवाला पार्टमा 2077 क्वेसन नम्बर 18 भनेर छ, 2072 क्वेसन नम्बर 6 भनेर छ, 2 वर्ष सोधेको क्वेसन छ है, 15 मार्क्समा सोधेको क्वेसन हो। र तिमीलाई 10 मार्क्समा क्वेसन आइरहँदाखेरि, 15 मार्क्समा क्वेसन आइरहँदाखेरि यो म्याक्सिमम टाइम सोधेको क्वेसन हो क्या। र यो क्वेसन सल्भ गर्नको लागि अघि नैदेखि आएदेखि कराइरहेको छु, मल्टिपल पिरियड हो कि सिङ्गल पिरियड हो आइडेन्टिफाई गर्ने, र अनि त्यो सँगसँगै मल्टिपल छ भने अर्डिनरी हो कि ड्यु हो आइडेन्टिफाई गरेको हुनुपर्छ। र अघिको जे क्वेसन हो यसमा पनि त्यही छ क्या, अलिकति फिगर चेन्ज होला, अदरवाइज सबै क्वेसन सेम छ। एबिसीमा त्यही हो, डी नम्बरको क्वेसन बुझाउनु पर्ने छ, त्यही डी नम्बरको बुझाउनको लागि भए पनि मैले यो सबका सब क्वेसन चाहिँ सल्भ गरिदिन्छु। अनि एनालाइटिकलमा अरू बाँकी दुईवटा क्वेसन छ, त्यो क्वेसन चाहिँ तिमी आफैले पनि गर्नुपर्छ है। ल यो 2077 क्वेसन नम्बर 18 चाहिँ मैले यहाँ डिस्कस गराइदिन्छु, एकैछिन ध्यान दिउँ। र एबिसी त अघि भर्खर जुन क्वेसन डिस्कस गराएको लगभग त्यही हो क्या, अमाउन्ट मात्र चेन्ज छ, अदरवाइज अरू सबै केस त्यही हो। हेर, assume that it is now Jan 1st 2020, फेरि अघिको जस्तो टाइमलाइन बनाउन सुरु गरिहाल्ने। It is now Jan 1st 2020 भनेर भन्दैछ, त्यसो भए फेरि यो टाइमलाइन ड्र गर, अनि टाइमलाइनको लेफ्ट ह्यान्ड साइडको इन्ड जुन छ त्यतापट्टि इन्डमा 0 भनेर लेखिराख। यो आजको डेट हो क्या, आजको डेट भनेको 2020 हो भनेर भन्दैछ। It is now भनेको छ क्या, नाउ भनेको आजको कुरा गरिरहेको हो, आज भनेको 2020 हो है भनेर क्वेसनले भन्दैछ, त्यसो भए मैले त्यहाँ 2020 लेखिदिएँ। अनि अन Jan 1st 2021, अब फेरि क्वेसनले Jan 1st 2021 अरू 2021को कुरा गरिरहेको छ। You will deposit rupees 1 lakh into a saving account. ल हेर, तिमीले 2021मा गएर चाहिँ सेभिङ अकाउन्टमा 1 लाख रुपिज डिपोजिट गर्छौ भनेर भन्यो। त्यसो भए यहाँनिर फेरि 1 इयर भनेर लेखिराख। 1 इयर भनेको 2021 हो क्या, 2020 0 पिरियड हो भने 2021 भनेको चाहिँ 1 इयर हुन्छ हो। यो 2021मा लगेर तिमीले ब्याङ्कमा 1 लाख रुपिज डिपोजिट गर्यौ भनेर भन्छ है। अनि फेरि अर्कोमा के भन्यो हेर त, त्योभन्दा पछाडिको लाइनमा into a saving account that pays 10% भन्छ, भनेको ब्याङ्कले चाहिँ तिमीलाई 10% इन्ट्रेस्ट दिनेवाला छ भनेर भन्यो। मैले राइट ह्यान्ड साइडको छेउमा लेखिदिएँ K is equal to 10% भनेर। ल यो भयो माथि दिएको इन्फर्मेसन। त्यसो भए ए नम्बरमा के भन्दैछ अर ए नम्बरले के के इन्फर्मेसन प्रोभाइड गरिरहेको छ ध्यान दिने। If the bank compounded interest annually, यो पार्ट पनि ध्यान दिनुपर्छ है। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एनुअली पेमेन्ट गर्छ भन्यो, त्यो भनेको मतलब वर्षै पछि इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छ है भनेर भनेको हो। अनि how much will you have in your account on Jan 1st 2024 भनेर भन्यो। त्यसो भए तिमीले 2021मा लगेर 1 लाख रुपिज डिपोजिट गर्ने, 2024मा चाहिँ तिमीसँग कति ब्यालेन्स हुन्छ त क्यालकुलेट गर भनेर सोधियो। त्यसो भए फेरि यो टाइमलाइनमा ड्र गर्दै जाऊ। 2021सम्म भइसकेको छ, यहाँनिर फेरि 2 इयर्स भनेर लेख, यसलाई 2022 भनेर भनौ है। अनि फेरि 3 इयर्स भनेर लेख, अनि 3 इयर्सलाई 2023 भनेर लेख है। अनि फेरि अर्को 2024को सोधिरहेको हो नि त, त्यसो भए 2024सम्म त पुग्नु पर्यो, यहाँनिर फोर्थ इयर भनेर लेख र फोर्थ इयरलाई फेरि 2024 भनेर लेख। ल अब तिमीलाई क्यालकुलेट गर्नको लागि सोधिरहेको यो 2024मा चाहिँ वाट भनेर सोधिरहेको छ, 2024को ब्यालेन्स चाहिँ कति हो क्यालकुलेट गर भनेर सोध्यो। त्यसो भए अब फेरि योबाट कुन चाहिँ प्रेजेन्ट भ्यालु हो कुन चाहिँ फ्युचर भ्यालु हो आइडेन्टिफाई गरिहाल्ने। यो अगाडिको वर्ष हो 2021, that is your PV. 2024 भनेको पछाडिको वर्ष हो, त्यो एफभी भन्न खोजेको। त्यसो भए तिमीलाई पिभी चाहिँ दिएको रहेछ र एफभी चाहिँ क्यालकुलेट गर्नको लागि सोधेको रहेछ। अब बल्ल गिभन इन्फर्मेसन लेख्न सुरु गर। प्रेजेन्ट भ्यालु भनेर प्रोभाइड गरेको छ, 2021को balance that is rupees 1 lakh भनेर छ, यहाँनिर 1 लाख रुपिज भनेर लेख। अनि फेरि अर्कोमा तिमीलाई इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ, त्यो इन्ट्रेस्ट रेटलाई पनि नोट डाउन गरिराख। इन्ट्रेस्ट रेट भनेर लेख। यसलाई डिनोट गर्दाखेरि केले डिनोट गर्नुपर्छ, के is equal to जस्ताको त्यस्तै अघिको क्वेसनमा पनि 10% थियो, अहिले पनि 10%। र क्यालकुलेट गर्नको लागि 2024को भ्यालु सोधिरहेको छ भने त्यो पछाडिको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको FB is equal to what भनेर लेखिराख। अब तिमीलाई थाहा भइसक्यो क्या यो सिङ्गल पिरियड पेमेन्ट हो। त्यहाँनिर टाइम लाइनमा हेर न, टाइम लाइनमा त्यो 1 लाख रुपिस एकचोटि मात्र छ, त्यसो भए त्यो सिङ्गल पिरियड पेमेन्ट हो। 1 लाख रुपिस त्यो वर्षै पछि भएको भए मल्टिपल पिरियड पेमेन्ट भनेर हुन्थ्यो। अहिले 1 लाख रुपिस 2021को तल मात्र छ, 2021मा मात्र 1 लाख रुपिस भनेर तिमीले नोट डाउन गरेको छौ। It means it is single period payment. Single period payment हो भने एफबी क्यालकुलेट गर्नको लागि यहाँनिर लेखिराख FB is equal to PV अनि फेरि 1 plus K to the power N गर भनेको थिएँ। ल यहाँनिर लगेर अब भ्यालु पोस्ट गर्न सुरु गर। पिभी भनेको 2021को ब्यालेन्स हो, that is 1 lakh rupees. अनि 1 प्लस के, 1 प्लस के भनेको 0.10 है, अनि टु the power an भनेको 3 वर्ष हो है। यानको ठाउँमा कतिचोटि भनिसकेँ, डिफ्रेन्सलाई लगेर पोस्ट गर्नुपर्छ सिङ्गल पिरियड हो भने। त्यसो भए 2024को ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधेको छ, अनि तिमीलाई इन्फर्मेसन प्रोभाइड गर्ने बेलामा 2021को इन्फर्मेसन दिएको छ र ब्यालेन्स दिने बेलामा 2021को ब्यालेन्स दिइरहेको छ भने यो दुईटा इयर बिचको डिफरेन्स भनेको त 3 वर्ष हो नि त। हो, त्यो 3 वर्षलाई चाहिँ तिमीले लगेर पावरमा पोस्ट गरेको, अरू केही पनि गरेको छैन। ल यो क्यालकुलेटर थिच्दिउँ है, कति आउँछ 1 लाख अनि मल्टिप्लाई 1.10 to the power 3 भनेर गर। यो गर्दाखेरि 1,33,100 भनेर आयो होला। ल लेखिदियो है, 1 लाख अनि 33,100 भनेर क्यालकुलेसन भयो। यो पार्ट बुझिराख्ने। अहिले एफबी 2024मा जाँदाखेरि तिमीसँग 1,33,100 ब्यालेन्स हुने रहेछ है। ए नम्बरको पार्ट सकियो। अब फेरि बी नम्बरमा पनि अघि जे सोधेको अहिले पनि त्यही छ। हेर त, what would your Jan 1st 2024 balance be if the bank used quarterly compounding rather than annual compounding? अब चाहिँ क्वार्टरली कम्पाउन्डिङ हुने हो भने चाहिँ तिमीसँग 2024मा जाँदाखेरि ब्यालेन्स कति हुन्छ क्यालकुलेट गर भनेर सोध्यो क्या। अघि चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षमा एकचोटि पेमेन्ट गर्यो भने भन्दै थियो, अब चाहिँ एनुअल कम्पाउन्डिङको ठाउँमा क्वार्टरली कम्पाउन्डिङ गर भनेर भनियो। त्यसो भए यहाँनिर गिभन इन्फर्मेसन चाहिँ नोट डाउन गर, if there is a quarterly compounding भनेर लेखिराख है, if there is quarterly अनि कम्पाउन्डिङ भनेर लेख्ने। अब चाहिँ 3-3 महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्यो भने तिमीसँग 2024मा जाँदाखेरि कति ब्यालेन्स हुन्छ भनेर सोधिरहेको छ। अब फेरि यहाँनिर लेखिराख न है, FB is equal to what भनेर सोधिरहेको छ, 2024को ब्यालेन्स कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ। एफबी is equal to, मैले सिधै फर्मुला युज गरिदिएँ ल। अब यसमा पिभी अनि 1 प्लस के भनेर लेख, के आइरहेको छ भने यसलाई डिभाइडेड बाई 4 गर्नुपर्छ, एनलाई मल्टिप्लाई बाई 4 गर्नुपर्छ। किन? क्वार्टरली कम्पाउन्डिङ भन्दैछ क्या। क्वार्टरली कम्पाउन्डिङ भन्यो भने त्यहाँ जहाँ जहाँ के छ त्यो के जति सबलाई डिभाइडेड बाई 4 गर्ने हो र जहाँ जहाँ यान छ त्यो यान जति सबलाई चाहिँ मल्टिप्लाई बाई 4 भनेर गर्नुपर्छ। पिभी भनेको 1 लाख हो है, माथिकै केस हो क्या, जस्ट ओन्ली त्यहाँनिर माथि चाहिँ एक वर्षमा इन्ट्रेस्ट पेमेन्ट गरिरहेको थियो भने यसमा चाहिँ वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ अर क्वार्टरली पेमेन्ट गर्छ भनेर भन्यो। अनि टु the power यान भनेको 3 वर्ष मल्टिप्लाई 4, त्यो यानलाई मल्टिप्लाई बाई 4 भनेर गर्नुपर्छ। अब यो काम सक्दियौ कति आउँछ है। पहिला सुरु त्यो ब्राकेटभित्रको काम गर, 0.10 डिभाइडेड बाई 4 गर अनि प्लस 1 गर। त्यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ हेर त, 1.025 आयो। अनि to the power 3 multiply 4 गर्दाखेरि 12 भनेर आउँछ, गर अनि मल्टिप्लाई 1 लाख भनेर गरिदिने। यो गर्दाखेरि कति आउने रहेछ एकचोटि क्यालकुलेट गरेर हेर्नु है। कति आएर त, 0.10 डिभाइडेड बाई 4 अनि प्लस 1 गर, टु the power 12 भनेर गर न है, अनि मल्टिप्लाई 1 लाख हो है, 1 लाख गर। यो गर्दा 1,34,488 something calculate हुन्छ। ल लेखिदियो 1,34,488.88 भनेर क्यालकुलेट भएको छ। ल यति चाहिँ लेखिदिने है, केही गाह्रो थिएन क्या, क्वेसन बुझ्नु पर्यो। र सी नम्बरको क्वेसन पनि सेम हो, अघि भर्खर जुन क्वेसन डिस्कस गरेको त्यही क्वेसन छ। हेर त, suppose you deposit the rupees 1 lakh in 4 payments. अब चाहिँ 1 लाख रुपिज त डिपोजिट गर्ने, बट चारवटा पेमेन्टमा डिपोजिट गर्छौ भनेको छौ क्या है, चारचोटि लगेर डिपोजिट गर्ने भनेर भन्यो। अनि अफ रुपिज 25,000 इच, यहाँनिर इच आउने बित्तिकै यो वर्षै पछिको कुरा गरिरहेको छ भनेर बुझिहाल्नुपर्छ। इच इयर भन्न सक्छ, एभ्री इयर भन्न सक्छ, अ इयर भन्न सक्छ, पर इयर भनेको हुनसक्छ, एन्युटी भनेको हुनसक्छ। त्यो वर्षै पछि लगेर पेमेन्ट गर्नेवाला स्किम दिइरहेको छ। त्यसो भए यहाँनिर 25,000 तिमीले वर्षै पछि लगेर पेमेन्ट गर्नेवाला छौ। अनि पेमेन्ट चाहिँ कहिले कहिले गर्छ त यहाँनिर हेर, on Jan 1st of 2021, 2021मा लगेर 2022 अनि 2023 र फेरि 2024मा लगेर डिपोजिट गर्ने भनेको छ। अब फेरि यसको लागि टाइमलाइन ड्र गर्नु पर्यो क्या है। यहाँसम्म फेरि यो टाइमलाइन ड्र गरिराख है, यहाँनिर सी नम्बर लेखिराख अनि फेरि यो 4 वर्षसम्मको लागि टाइमलाइन ड्र गर। 2020देखि 2024सम्मको लागि टाइमलाइन ड्र गर्ने। यहाँनिर 0 लेख, आजको डेट भनेको 2020 भनेर प्रोभाइड गरिरहेको थियो, अनि 1 इयर भनेर लेख, त्यो 1 इयर भनेको 2021 भनेर छ। अनि फेरि अर्कोमा 2 भनेर लेख, 2मा 2022 भनेर लेखिराख, अनि फेरि अर्कोमा 2023, 2023 भनेको 3 वर्ष हो है, यहाँनिर 2023 भनेर लेख, अनि फेरि लास्टमा गएर 4 इयर गर, 4 इयरमा 2024 भनेर नोट डाउन गरिदिने। ल अब क्वेसनले के भन्दैछ, 2020मा तिमीले केही पनि पेमेन्ट गरेका छैन, 2021मा गएर 25,000 पेमेन्ट गर्ने भनेर दिएको छ। मैले त्यहाँ रुपिज 25,000 भनेर लेखिदिएँ, 25K लेखिदिएको छु, त्यो भनेको 25,000 हो है। अनि फेरि अर्कोमा 25,000, फेरि 2023मा गएर पनि रुपिज 25,000 पेमेन्ट गर्ने भन्यो, अनि फेरि 2024मा गएर पनि रुपिज 25,000 पेमेन्ट गर्ने। यसरी चारचोटि लगेर पेमेन्ट गरिसकेपछि चाहिँ बल्ल 1 लाख रुपिज डिपोजिट गर्ने भनेर भनेको छ है। अनि फेरि मैले माथि स्क्रोल गरेँ, क्वेसन हेर ल, तिमीसँग अगाडि क्वेसन छ। अनि एजुमिङ अन 10%, सरी त्योभन्दा माथिको क्वेसन छ है, how much would you have in your account on Jan 1st 2024 based on a 10% annual compounding भनेर भन्दैछ। भनेको त्यही इन्ट्रेस्ट रेट 10% हुने हो भने अब 2024को अन्तिममा जाँदाखेरि चाहिँ तिमीसँग कति ब्यालेन्स हुन्छ क्यालकुलेट गर भनेर सोधियो। K is equal to 10% र यसमा क्यालकुलेट गर्नको लागि सोधिरहेको यो 2024मा चाहिँ टोटल ब्यालेन्स कति हुन्छ, 2024को तल चाहिँ वाट भनेर लेखिरहेको। त्यसो भए तिमीलाई पछाडिको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, सबैभन्दा लास्ट इयरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ, it means future value calculate गर्नको लागि सोधिरहेको छ। र फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि यहाँनिर वर्षै पछिवाला पेमेन्ट प्रोभाइड गरेको छ, वर्षै पछि 25,000 25,000 25,000 भनेर पेमेन्ट गरिरहेको छ। त्यसो भए यो मल्टिपल पिरियडवाला पेमेन्ट हो क्या है। हेर न, अब मल्टिपल पिरियडवाला पेमेन्ट हो भने यसमा एफबी क्यालकुलेट गर्दाखेरि पिएमटी मल्टिप्लाई एफबिआइएफए अनि के पर्सेन्टेज यान गर्नुपर्छ र त्यो सँगसँगै अर्डिनरी हो कि ड्यु हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। यहाँनिर 1 इयरबाट पेमेन्ट सुरु भएको छ, हेर न, जिरो पिरियडमा केही पनि पेमेन्ट नै छैन। यो जिरो पिरियडको तल अमाउन्ट पनि जिरो हो क्या, जिरो पिरियडबाट केही पनि पेमेन्ट सुरु नै गरेको छैनौ। तिमीले आफ्नो पेमेन्ट सुरु गर्दाखेरि आजको एक वर्षबाट सुरु गरिरहेको हो, एक वर्षबाट पेमेन्ट सुरु गरिरहेको छ भने this is ordinary annuity. अब यसमा पिएमटी भनेर नोट डाउन गरिरहेको, गिभन इन्फर्मेसन त नोट डाउन गर्नु पर्यो है। PMT is equal to rupees 25,000 भनेर दिएको छ, यहाँनिर 25,000 भनेर लेख, अनि K is equal to 10% भनेर दिएको छ, इन्ट्रेस्ट भनेर लेख, अनि ब्राकेटमा के लेख ल। अनि क्यालकुलेट गर्नको लागि सोधिरहेको FV is equal to what भनेर लेख। अब चाहिन्छ भने त्यो यानको भ्यालु पनि लेखिराख, number of payments is equal to or N is equal to 4 भनेर पनि लेखिराख्ने। र अब एफबी क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला रेडी छ, यहाँनिर पिएमटी भनेर लेख अनि मल्टिप्लाई एफबिआइएफए भनेर लेखिराख्नु, एफबिआइएफए अनि फेरि अर्कोमा के पर्सेन्टेज यान भनेर नोट डाउन गरिदिने। ल यसमा लगेर भ्यालु सब्सटिट्युट गर। पिएमटी भनेको वर्षै पछि तिमीले कति कति लगेर पेमेन्ट गरिरहेको छौ, that is your PMT. Multiply FBIFA को ठाउँमा एफबिआइएफए भनेर लेखिराख, अनि के पर्सेन्टेज भनेको हेर त माथि 10% दिएको छ, यान भनेको कतिचोटि पेमेन्ट गर्यो भनेको थिएँ क्या मैले है। त्यहाँनिर 25,000 25,000 चारचोटि लगेर पेमेन्ट गरिरहेको छौ, त्यसो भए यानको ठाउँमा 4लाई चाहिँ पोस्ट गरेको हुनुपर्छ। ल यति गर्ने, फेरि यसमा 25,000को 25,000 लगेर पोस्ट गर, अनि एफबिआइएफए 10% 4 इयर्स भनेको अघि जुन भ्यालु थियो त्यही भ्यालु हो, 4.6410 भनेर लगेर पोस्ट गरेको थियो, यसलाई नै लगेर पोस्ट गरिदिने हो। ल योबाट 25,000 मल्टिप्लाई यति गर कति आउँछ है, 25,000 मल्टिप्लाई 4.6410 भनेर गर्ने 1,16,025 भनेर आउने रहेछ। ल लेखिदियो 1 लाख अनि 16,025 भनेर आइदियो। यति गर्ने हो, एन्सर क्यालकुलेसन भइहाल्छ। र एन्सर क्यालकुलेसन गरेर मैले एक लाइन न्यारेसन चाहिँ अब यसमा चाहिँ कहीँ पनि लेखाएको छैन, तिमीले 1 एक एक लाइन न्यारेसन र एक एक लाइन त्यो सेन्टेन्समा चाहिँ लेखेको हुनुपर्छ है। Hence future value is rupees यति भनेर, अनि माथिको केसमा पनि hence future value is rupees यति भनेर, र फेरि ए नम्बरको केसमा पनि hence future value will be यति भनेर लेखिदिए काम सकिहाल्छ। त्यो एक एक लाइन चाहिँ जे कुरा क्यालकुलेसन गरेको त्यसलाई एक लाइनमा चाहिँ सो गरिदिनुपर्छ। अब मेन काम भनेको यो डी नम्बरको क्वेसन बुझाउनु हो क्या। सी नम्बरसम्मको क्वेसन त अघि भर्खरै मैले डिस्कस गराइसकेको हो। डी नम्बरको क्वेसनतिर चाहिँ ध्यान दिने। हेर, suppose you deposit 4 equal installment. क्वेसनले clearly भनेको छ तिमीले चारचोटि इन्स्टलमेन्ट पेमेन्ट गर्छौ भनेको मतलब चारचोटि इक्वल पेमेन्ट गरिरहेको छौ भन्न खोजेको हो क्या। यो पनि मल्टिपल पिरियडको कुरा गरिरहेको छ। मैले हिजो नोट्समा क्लियरली लेखाइदिएको छु, इच इयर, एभ्री इयर अनि per year, a year, installment भन्यो भने त्यो मल्टिपल पिरियडवाला पेमेन्ट हो भनेर। यसमा पनि क्वेसनले क्लियरली भनेको छ तिमीले चारचोटि लगेर पेमेन्ट गर्ने। In your account on Jan 1st 2021, 2022, 2023 and 2024। 2021मा लगेर पेमेन्ट गर्ने रहेछौ, 2022मा लगेर पेमेन्ट गर्ने, फेरि 2023मा लगेर र फेरि 2024मा लगेर पेमेन्ट गर्छौ भन्यो। अनि assume on 10% interest rate, okay, K is equal to 10 percentage, interest rate is equal to 10 percentage भन्यो। How large would each of your payments have to be for you to obtain the same ending balance as you calculated in part A भनेर भन्यो। हो, यो लाइन बुझ्नु पर्यो क्या है। How large would each of your payments have to be for you to obtain the same ending balance as you calculated in part A भनेको छ। त्यो भनेको तिमीले पार्ट एमा हेर त कति फ्युचर भ्यालु क्यालकुलेट गरेको छौ अरू कति इन्डिङ भ्यालु क्यालकुलेट गरेको छौ, 1,33,100 भनेर क्यालकुलेट गरेको छौ। पार्ट ए को एन्सर पल्टाएर हेर्नु, मैले यहाँ ब्लू पेनले सर्कल गरिदिएको छु, ध्यान दिने है। तिमीले पार्ट एमा 1,33,100 भनेर क्यालकुलेट गरेको छौ अनि पार्ट सीमा तिमीले जुन फ्युचर भ्यालु क्यालकुलेट गरेको थियो त्यो भनेको 1,16,025 भनेर क्यालकुलेट गरेको छ। त्यसमा क्वेसनले सोधिरहेको चाहिँ के हो त, तिमीले पार्ट एमा जुन इन्डिङ ब्यालेन्स क्यालकुलेट गरेको छौ अर पार्ट एमा जुन फ्युचर भ्यालु क्यालकुलेट गरेको छौ त्यही फ्युचर भ्यालु जस्ताको त्यस्तै क्यालकुलेट गर्नको लागि चाहिँ तिमीले 2021, 2022, 2023 र 2024मा लगेर कति कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ क्या है। यहाँनिर हेर न, तिमीले वर्षै पछि 25,000 25,000 लगेर डिपोजिट गर्ने हो भने त तिमीसँग इन्डिङमा ब्यालेन्स कति मात्र हुने रहेछ, 1,16,025 मात्र हुने रहेछ। त्यसो भए वर्षै पछि त्यो 25,000 25,000को ठाउँमा कति कति लगेर डिपोजिट गर्यो भने चाहिँ त्यो ए नम्बरमा क्यालकुलेट गरेको भ्यालु 1,33,100 क्यालकुलेट हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। भनेको 2024को अन्तिममा गएर 1,33,100 बनाउनको लागि चाहिँ तिमीले वर्षै पछि 2021, 2022, 2023 र 2024मा कति कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। फेरि एकचोटि क्वेसन हेर, हेर त त्यहाँनिर। Suppose you deposit 4 equal installment in your account on Jan 1st 2021, 2022, 2023 and 2024. 2021, 22, 2023 र 2024 मा लगेर तिमीले चारचोटि पेमेन्ट गर्नेवाला छौ। अनि assuming on 10% interest rate, interest rate माथि जति हो यसमा पनि त्यति नै हो, K is equal to 10 percentage. How large would each of your payments have to be for you to obtain the same ending balance as you calculated in part A भन्दैछ। त्यो भनेको पार्ट एमा जति ब्यालेन्स क्यालकुलेट गरेको थियो इन्डमा गएर अर 2024मा गएर जुन ब्यालेन्स क्यालकुलेट गरेको छौ फ्युचर भ्यालु भनेर हो, त्यही इन्डिङ ब्यालेन्स कमाउनको लागि चाहिँ तिमीले वर्षै पछि कति डिपोजिट गर्दै जानुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए यसको लागि फेरि एउटा टाइमलाइन ड्र गर अनि त्यस पछाडि बल्ल क्यालकुलेसनतिर लाग्ने। यहाँनिर लेखिराख है। पहिला सुरु त यो जिरो पिरियड, जिरो पिरियड भनेको सबभन्दा अगाडिको पिरियड, त्यसलाई 2020 भनेर लेखिराख। यहाँ एउटा इन्डमा 2020 भनेर लेख है। अनि फेरि अर्कोमा एक वर्ष लेखिराख, यो एक वर्षलाई हामी 2021 भनेर भन्छौँ। अनि फेरि अर्कोमा 2 इयर्स भनेर लेख, यो 2 इयर्स भनेको 2022 हो, 2022 भनेर लेख। अनि फेरि अर्कोमा 3 इयर्स लेखिराख, 3 इयर्स भनेको 2023 भनेर छ। र अर्कोमा लास्टमा गएर 4 इयर्स लेख, 4 इयर्स भनेको 2024। अब क्वेसनले तिमीलाई सोधिरहेको के हो, 2024मा गएर चाहिँ तिमीले पार्ट एमा जति इन्डिङ ब्यालेन्स क्यालकुलेट गरेको छौ त्यही इन्डिङ ब्यालेन्स चाहिन्छ भनेको छ क्या। त्यो भनेको यो 2024को अन्तिममा गएर चाहिँ 1,33,100 एनी how बनाउनै पर्छ भने त्यसको लागि चाहिँ तिमीले यो 2021मा लगेर कति डिपोजिट गर्ने, 2022मा लगेर कति डिपोजिट गर्ने, 2023मा लगेर कति र 2024मा लगेर कति डिपोजिट गर्ने भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको 2021को ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधेको हो भने पिएमटी क्यालकुलेट गर्नको लागि सोध्यो। फेरि अर्को वर्ष पिएमटी हो क्या। यो वर्षै पछि इक्वल पेमेन्ट चाहिँ कति कति गर्दै जानुपर्छ भनेर सोधिरहेको छ। यसको मतलब पिएमटी is equal to चाहिँ वाट भनेर सोधिरहेको छ। अनि के is equal to त 10% दिएको छ, त्यो लेखिहाल्छौ। त्यसो भए पहिला सुरु यहाँ गिभन इन्फर्मेसन लेखिरहेको, अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेख है, अकर्डिङ टु गिभन इन्फर्मेसन भनेर लेखिरहेको। क्वेसनले तिमीलाई के भन्दैछ, पार्ट एमा जुन एन्डिङ ब्यालेन्स क्यालकुलेट गरेको त्यही एन्डिङ ब्यालेन्स कमाउनको लागि, त्यति नै एन्डिङ ब्यालेन्स बनाउनको लागि भनेको छ क्या। त्यही भएर त्यो एन्डिङ ब्यालेन्स भन्नुको मतलब सबैभन्दा पछाडिको वर्षको ब्यालेन्स भन्न खोजेको, 2024को ब्यालेन्स भन्न खोजेको। 2024को ब्यालेन्स भनेको फ्युचर भ्यालु हो। त्यसै मैले त्यहाँ FB is equal to 1,33,100 भनेर लेखाइदिएँ। अनि इन्ट्रेस्ट रेट त त्यही 10% दिएको छ। इन्ट्रेस्ट रेट भनेर पुरै लेख ल, यो एक्जाममा यसरी सर्टकट लेख्न पाइँदैन नि, फेरि सर्टकट लेख्यो भने मार्क्स पनि सर्टकटमा आउँछ है। यहाँनिर के is equal to 10% भनेर लेखिराख। अनि यहाँ त तिमीले लेखिहाल्छौ नम्बर अफ पेमेन्ट भनेर लेख। हेर त त्यहाँ नम्बर अफ पेमेन्ट कतिचोटि पेमेन्ट गर्ने भनेको छ, 2021, 2022, 2023 र 2024मा गएर पेमेन्ट गर्ने भनेको छ। त्यसो भए नम्बर अफ पेमेन्ट भनेर लेख। अनि यान भनेर गर, यानको ठाउँमा 4 भनेर लेखिराख। 2021, 22, 23 र 24मा गएर पेमेन्ट गर्ने भनेको छ कि, त्यही भएर त्यहाँनिर नम्बर अफ पेमेन्टको ठाउँमा यान is equal to 4 भनेर लेख्ने। र तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको, वर्षै पछि चाहिँ कति कति लगेर डिपोजिट गर्नुपर्छ भनेर सोधिरहेको। It means PMT is equal to चाहिँ वाट भनेर सोधिरहेको छ। अब यहाँनिर तिमीलाई थाहा छ नि त, क्वेसनले फ्युचर भ्यालु प्रोभाइड गरिरहेको हो भने त्यही फ्युचर भ्यालुवाला फर्मुला युज गरेर क्यालकुलेट गर्ने। FB is equal to PMT अनि मल्टिप्लाई एफबीआइएफए को एफबीआइएफए भनेर लेख, अनि यहाँनिर के पर्सेन्टेज यान इयर्स भनेर लेखिदिने। ल अब योबाट भ्यालु सब्सटिट्युट गर। फ्युचर भ्यालु भनेको जुन त्यो 1,33,100 भनेर छ नि, हो त्यो तिम्रो लागि फ्युचर भ्यालु हो, because इन्डिङको ब्यालेन्स हो क्या। तिमीलाई प्रोभाइड गरेको इन्फर्मेसन मध्ये सबैभन्दा लास्ट इयरको ब्यालेन्स हो त्यो है, त्यही भएर त्यसलाई हामी फ्युचर भ्यालु भनेर भन्छौँ। पिएमटी यही क्यालकुलेट गर्नको लागि सोधिरहेको, वर्षै पछि तिमीले कति कति लगेर डिपोजिट गर्नुपर्छ भनेर सोध्यो। अनि एफबीआइएफए को एफबीआइएफए भनेर लेखिराख, त्यहाँनिर के पर्सेन्टेज भनेको इन्ट्रेस्ट रेट 10% भनेर प्रोभाइड गरिरहेको छ, यान भनेको 4 चोटि लगेर पेमेन्ट गर्नुपर्छ भनेको छ, 2021, 2022, 23 र 24 है। अब यसमा लगेर फेरि त्यो एफबीआइएफए को भ्यालुलाई पोस्ट गर। यो 1,33,100 त जस्ताको त्यस्तै भइहाल्यो। अनि पिएमटीलाई पिएमटी भनेर लेख, अनि मल्टिप्लाई एफबीआइएफए 10% 4 इयर्स भनेको हेर त 4.6410 भनेर थियो। ल यसलाई लगेर पोस्ट गरिदियो यहाँ है, 4.6410 छ भन्ने लाग्छ। ल 4.6410लाई लगेर पोस्ट गरिदिने। अब त्यो 4.6410लाई अगाडि ल्याएर डिभाइड गरिदिने हो क्या है। त्यो 1,33,100 त भइहाल्यो, पछाडि त्यो 4.6410 मल्टिप्लाईको फर्ममा छ नि त, हेर न यहाँ मल्टिप्लाईको फर्ममा छ अर्को टर्मसँग, त्यसपछि अगाडि आउँदाखेरि डिभाइडको फर्ममा आउँछ। 4.6410ले डिभाइड गरिदेऊ is equal to योबाट पिएमटी भनेर क्यालकुलेसन हुन्छ। गरिदेऊ त कति आयो 1,33,000 अनि 100 डिभाइडेड बाई 4.6410 गर्दाखेरि 28,679 भनेर क्यालकुलेसन हुने रहेछ। ल पिएमटी is equal to यहाँनिर लेखिराख 28,000 अनि 679.16 679.16 भनेर आयो। ल वर्षै पछि तिमीले 28,679.16 रुपिज डिपोजिट गर्दै गयो, पेमेन्ट गर्दै गयो भने चाहिँ तिमीले पार्ट एमा जति इन्डिङ ब्यालेन्स क्यालकुलेट गरेको थियो तिम्रो इन्डिङ ब्यालेन्स त्यति नै हुन्छ। यति सोधेको है, यो डी नम्बरको क्वेसन बुझाउनु थियो। अब एनालाइटिकलमा बाँकी दुईटा क्वेसन छ, त्यो दुईटा क्वेसन चाहिँ एकचोटि तिमीहरूले हेरेर आउने, हुँदै भएन भने म फेरि यहीँ डिस्कस गराइहाल्छु है। अब चाहिँ फेरि त्यो 10 मार्क्सवाला सेक्सनमा गएँ म है। 2074 क्वेसन नम्बर 13 भनेर छ।
यो क्वेसन छन चाहिँ अलिकति अगाडि पनि छ, त्यसमा चाहिँ अलिकति अमाउन्ट चेन्ज छ, बट क्वेसन चाहिँ त्यही हो है। अलिकति अगाडि पनि छ, 2076तिर पनि छ, 2075तिर पनि छ। त्यो अमोर्टाइजेसनवाला क्वेसन हो। एकचोटि मैले चाहिँ यहाँ 2074कै क्वेसन लिएर आएको छु, त्यही भएर यही क्वेसन डिस्कस गराइदिन्छु, एकछिन ध्यान दिने है। 2074 क्वेसन नम्बर 13 भनेर लेख। र यो क्वेसन डिस्कस गराइसकेपछि फेरि यस्तै क्वेसन अरू चाहिँ तिमीले डिस्कस गरेर सक्छौ है। यो सँगसँगै दुईवटा टाइपको क्वेसन डिस्कस भइसक्यो है। एउटा अघिको टाइप भनेको तिमीलाई प्रेजेन्ट भ्यालु दिएर फ्युचर भ्यालु क्यालकुलेसन गर्ने, पिएमटी दिएर फ्युचर भ्यालु क्यालकुलेट गर्नेवाला क्वेसन, र अर्को भनेको चाहिँ यो टाइपको क्वेसन जुन मैले डिस्कस गराउन गइरहेको छु। यो दुईवटा टाइपको क्वेसन चाहिँ रेगुलर जस्तो सोधिरहेको क्वेसन हो है, त्यही भएर अलिकति ध्यान दिनु पर्यो। र यस्तो टाइपको क्वेसन चाहिँ मैले हिजै त्यो एक्जाम्पल डिस्कस गराइरहँदा पनि गराइदिइसकेको छु, आउँछ यो क्वेसन, केही पनि गाह्रो छैन। हेर है, the management of Vikas Publication decided to buy a printing press by taking a loan of rupees 10 lakhs भनेर भन्दैछ। यहाँनिर क्वेसनले क्लियरली भनेको छ taking a loan of rupees 10 lakh भनेर प्रिन्टिङ प्रेसको जरुरत परिरहेको रहेछ। हो, त्यो प्रिन्टिङ मसिन पर्चेस गर्नको लागि चाहिँ अब उसले विकास पब्लिकेसनले लोन लिने भनेर भन्दैछ र त्यहाँनिर loan amount is equal to rupees 10 lakhs भनेर प्रोभाइड गरेको छ। यसलाई नोट डाउन गरिराख, लोन अमाउन्ट भनेर लेख है। लोन अमाउन्ट, लोनको कुरा गर्ने बित्तिकै त्यसलाई लोन अमाउन्ट भनेर नोट डाउन गरिहाल्ने। अनि loan amount is equal to यो केसको लागि रुपिज 10 लाख भनेर दिएको छ, यहाँनिर रुपिज 10 लाख भनेर लेखिराख है। अनि त्यो सँगसँगै for 3 years from Nepal Bank Limited भनेर भन्दैछ। त्यो 3 इयर्स भनेको तिमीलाई क्वेसनले लोन पिरियड भनेर प्रोभाइड गरिरहेको हो क्या है। विकास पब्लिकेसनले 10 लाख रुपिसको लोन लिन लागिरहेको छ र त्यो लोन चाहिँ उसले 3 इयर्सको लागि लिन लागेको है भनेर भन्दैछ। यहाँनिर लोन पिरियड लेख, अनि लोन पिरियड एन भनेर लेख, N is equal to 3 years भनेर प्रोभाइड गरेको छ। अनि फेरि अर्कोमा हेर त, the loan bears a compound annual interest rate of 10% भनेर भन्यो। भनेको इन्ट्रेस्ट रेट, अब विकास पब्लिकेसनले 10 लाख रुपिसको लोन लिएर काम चलाउने हो भने डेफिनेटली लोन लिने बित्तिकै इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र त्यो इन्ट्रेस्ट रेट चाहिँ 10% हो है भनेर भन्दैछ। यसलाई मैले के भनेर लेखिदिएँ, K is equal to 10% भनेर लेख्नु है। र त्यो 10% चाहिँ एनुअल हो भनेको छ, वर्षै पछि पेमेन्ट गर्दै जानुपर्छ भनेर दिएको छ। यहाँनिर एनुअल भनेर पनि ब्राकेटमा चाहिँ लेखिराख्ने। अनि फेरि अर्कोमा हेर त, 10% and calls for equal annual installment payment at the end of each year for 3 years भनेर भन्दैछ। ल हेर, विकास पब्लिकेसनले आज 10 लाख रुपिसको लोन लिएर जाने हो भने उसले वर्षै पछि इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ भनेको छ क्या। यो मैले जुन अन्डरलाइन गरिदिएको छु त्यो लाइन हेर त, इक्वल एनुअल इन्स्टलमेन्ट पेमेन्ट भनेको छ, त्यो भनेको वर्षै पछि इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्छ भन्यो र at the end of each year for next 3 years भनेर दिएको छ। अबको 3 वर्षसम्म चाहिँ वर्षै पछि इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्छ भनेर भन्यो। इन्स्टलमेन्ट भनेको इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै पेमेन्ट गर्दै जानुपर्छ भने हो क्या। यसरी इन्स्टलमेन्टको कुरा गर्ने बित्तिकै यो अमोर्टाइजेसन लोनको कुरा गरिरहेको छ भनेर बुझ्नुपर्छ। त्यसो भए ए नम्बरको क्वेसन हेर, what is the amount of annual payment भनेर सोधिरहेको छ। अमाउन्ट अफ एनुअल पेमेन्ट भनेको इन्स्टलमेन्ट चाहिँ उसले कति कति पेमेन्ट गर्दै जानुपर्छ भनेर क्वेसनले सोधिरहेको। यहाँनिर ए नम्बर भनेर लेख, अनि ए नम्बरमा एनुअल पेमेन्ट क्यालकुलेट गर्नको लागि सोधेको छ। भनेको विकास पब्लिकेसनले अब 10 लाख रुपिसको लोन लिएर आउने हो भने उसले इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै पेमेन्ट गर्दै जानुपर्छ। हो, त्यो इन्ट्रेस्ट र प्रिन्सिपल चाहिँ कति कति पेमेन्ट गर्दै जानुपर्छ वर्षै पछिको क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो एनुअल पेमेन्ट भनेको इन्स्टलमेन्ट क्यालकुलेसन गर भनेर सोधिरहेको छ। Installment is equal to what. र हिजो हामीले लास्टतिर यो इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने पार्ट डिस्कस गरेका थियौँ क्या। इन्स्टलमेन्ट भनेर लेख। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि तिमीलाई फर्मुला थाहा छ, लोन अमाउन्ट भनेर गर्नुपर्छ अनि लोन अमाउन्टलाई divided by PVIFA K percentage N years भनेर गर्ने हो। लेखिराख न है, लोन अमाउन्ट अनि यसलाई डिभाइडेड बाई पिभिआइएफए भनेर गर अनि के पर्सेन्टेज एन इयर्स भनेर गरिदिने। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। लोन अमाउन्ट भनेको 10 लाख रुपिस भनेर छ, यहाँनिर 10 लाख भनेर लेख अनि डिभाइडेड बाई पिभिआइएफए हो क्या, पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख अनि डिभाइडेड बाई के पर्सेन्टेज भनेको तिमीलाई इन्ट्रेस्ट रेट दिएको छ 10%, एन भनेको कति वर्षको लागि लोन लिन लागिरहेको हो, that is your an. हाम्रो केसमा अरू क्वेसनले प्रोभाइड गरेको इन्फर्मेसन अनुसार N is equal to 3 years भनेर दिएको छ। मैले त्यहाँ एनको ठाउँमा 3 इयर्स लेखिदिएँ। अब त्यसो भए यो 10 लाखको 10 लाख भनेर लेखिराख है। अनि यो माथिको पार्ट त 10 लाख भइहाल्यो, तलको पार्टमा हेर पिभिआइएफए 10% 3 इयर्समा कति भ्यालु छ भनेर खोज्ने हो। अब पिभिआइएफए टेबल पल्टौ अनि पिभिआइएफए टेबलमा 10% 3 इयर्सको भ्यालु हेर है, कति छ हेर त। 10% 3 इयर्समा 2.4869 भनेर रहेछ। ल, त्यसलाई लगेर पोस्ट गरिदियो है। तिमीसँग पिभिआइएफए टेबल अगाडि छ भन्ने लाग्छ, पल्टाएर हेर्नु ल। 2 पोइन्ट अनि 4869 भनेर छ। ल, यसलाई लगेर पोस्ट गरिदिने। अब डिभाइड गरिदियो, 10 lakh divided by 2.4869 भनेर गर, योबाट कति आउँछ है। 10 लाखको 10 लाख गर अनि डिभाइडेड बाई 2.4869, क्यालकुलेटर चाहिँ थिचौँ न है। त्यो गर्दा 4,02,107 भनेर क्यालकुलेट हुने रहेछ। लेख 402 अनि 107.04 भनेर क्यालकुलेट भएको छ, त्यसलाई मैले इग्नोर गरिदिएँ। ल, इन्स्टलमेन्ट अर तिमीले वर्षै पछि लगेर पेमेन्ट गर्ने अमाउन्ट चाहिँ 4,02,107 रुपिज लगेर रिपेड गर्नुपर्छ। यति क्यालकुलेट गर्ने सकियो है। अब बी नम्बरको केस हेर, प्रिपेयर लोन अमोर्टाइजेसन सेड्युल भनेर भन्दैछ। अब त्यसमा अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर भनेर सोधिरहेको। अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि पहिला सुरु त त्यो टेबल प्रिपेयर गर्नुपर्छ र टेबल प्रिपेयर गर्नलाई कुन कुन आइटेम लगेर पोस्ट गर्नुपर्छ भनेर चाहिँ सम्झिनुपर्छ है। यहाँनिर अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। अनि अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि कुन कुन कोलुम प्रिपेयर गर्नुपर्छ र कुन कुन कोलुम चाहिँ रेडी गर्नुपर्छ भनेर सम्झिने हो। यहाँनिर फर्स्ट कोलुममा इयरलाई लगेर पोस्ट गर्नुपर्छ, लेखिराख। अनि अर्कोमा बिगिनिङ अमाउन्टलाई लगेर पोस्ट गर्नुपर्छ। हिजो भर्खर यो पार्ट मैले डिस्कस गराइदिइसकेको छु क्या, बिगिनिङ अमाउन्ट भनेर लेख। अनि फेरि अर्कोमा इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ, यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिराख्ने है। र फेरि नेक्स्ट वान भनेको इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्छ, अर्को कोलुममा इन्ट्रेस्ट भनेर लेख। र नेक्स्ट वान भनेको रिपेमेन्ट अफ प्रिन्सिपल। अब पुराका पुरा लेख्छौ भने पुराका पुरा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख, मैले चाहिँ यहाँ रिपेमेन्ट भनेर लेखाइदिएँ। र फाइनल वानमा गएर चाहिँ इन्डिङ ब्यालेन्स भनेर पोस्ट गर्नुपर्छ। ल, यति छवटा कोलुम अट्ने गरेर तिमीले टेबल चाहिँ प्रिपेयर गरेको हुनुपर्छ। मैले त्यहाँ इन्डिङ मात्र लेखिदिएको छु, त्यो इन्डिङ ब्यालेन्स हो है। अनि दुई तिन लाइन छोड, अनि त्यस पछाडि इयरबाट पोस्टिङ सुरु गर भनेको थिएँ। इयरमा 1, 2, 3लाई लगेर पोस्ट गर्ने हो, because 3 वर्षको लागि तिमीले लोन लिइरहेको छौ भने यहाँनिर 1, 2, 3लाई लगेर पोस्ट गर्नु पर्यो। अनि जुन यो बिगिनिङवाला अमाउन्ट छ त्यसलाई ए लेखिराख, अर्कोमा इन्स्टलमेन्टवाला कोलुमलाई बी लेख, इन्ट्रेस्टलाई सी, रिपेमेन्टलाई डी र इन्डिङ ब्यालेन्सलाई ई लेख भनेको थिएँ है। यो पार्ट पनि लेखिराख्ने सजिलो हुन्छ क्या। अनि जुन बिगिनिङ अमाउन्टवाला कोलुम छ त्यसमा लगेर पोस्ट गर्ने, जति रुपिज तिमीले लोन मागिरहेको हो नि अरू जति रुपिजको तिमीले लोन लिएर गइरहेको छौ that is your beginning amount. त्यसो भए 10 लाख रुपिजको लोन लिइरहेको भने यो 10 लाख रुपिजलाई तिमीले बिगिनिङ अमाउन्टमा पोस्ट गर्नु पर्यो। इन्स्टलमेन्ट भनेको त अघि भर्खरै क्यालकुलेसन गरेको माथि हेर त, इन्स्टलमेन्ट भनेर ए नम्बरमा क्यालकुलेसन गरेको हो क्या, 4,02,107 भनेर क्यालकुलेट गरेको छौ, यसलाई लगेर पोस्ट गर्ने। अब यो इन्ट्रेस्टवाला कोलुमबाट चाहिँ बुझ्नुपर्छ भनेको थिएँ। इन्ट्रेस्टमा लगेर पोस्ट गर्नको लागि ए मल्टिप्लाई के गर्नुपर्छ है भनेको थिएँ। भनेको जुन ए भन्ने कोलुममा ब्यालेन्स छ त्यसलाई केले मल्टिप्लाई गर्ने अर इन्ट्रेस्ट रेटले मल्टिप्लाई गर्ने हो। त्यो भनेको ए भन्ने कोलुममा 10 लाख छ हेर ल, अनि त्यसलाई 10 पर्सेन्टेजले मल्टिप्लाई गर्नुपर्छ। के भनेको 10 पर्सेन्टेज दिएको छ, त्यसो भए 10 लाख मल्टिप्लाई 10 पर्सेन्टेज गर्दाखेरि 1 लाख भनेर क्यालकुलेट हुन्छ। त्यो 1 लाख चाहिँ तिम्रो लागि इन्ट्रेस्ट भनेर भयो। र तिमीले टोटल ब्याङ्कलाई रिपेड गरिरहेको अमाउन्ट भनेको 4,02,107 हो क्या, 4,02,107 रुपियाँ चाहिँ ब्याङ्कलाई रिपेड गरिरहेको छौ एक वर्षको अन्तिममा गएर। त्यो मध्येको 1 लाख रुपियाँ चाहिँ इन्ट्रेस्ट हो भने रिपेमेन्ट चाहिँ कति गइरहेको हो त? तिमीले प्रिन्सिपल चाहिँ कति बुझाइरहेको छौ हो, त्यसलाई चाहिँ हामी रिपेमेन्ट अफ प्रिन्सिपल भनेर भन्छौँ। त्यसलाई हामीले डी नम्बरको कोलुममा लगेर पोस्ट गर्नुपर्छ र यो डी नम्बरको कोलुममा बी माइनस सी टोटल बुझाइरहेको 4,02,107, त्यो मध्येको 1 लाख इन्ट्रेस्ट हो भने रिपेमेन्ट अफ प्रिन्सिपल चाहिँ कति हो? माइनस गरिदिनु पर्यो, इन्ट्रेस्टलाई हटाइदिनु पर्यो, त्योबाट क्यालकुलेसन हुन्छ। माइनस गरेर हेर, 4 लाख अनि 2107 माइनस 1 लाख भनेर गर्ने, त्यो गर्दाखेरि 3,02,107 भनेर क्यालकुलेसन हुन्छ। ल, 3 लाख अनि 2,107 भनेर लेख है। अनि फेरि ई नम्बरको कोलुम भनेको तिमीले टोटल रिपेड गर्नुपर्ने 10 लाख हो, अर्काको 10 लाख लिया हो नि त, त्यो भनेको तिम्रो सम्पत्ति होइन क्या, त्यो 10 लाख अरूसँग लोन लिएर काम चलाइरहेको हो। त्यो 10 लाख रिपेड गर्नुपर्ने, 10 लाख मध्येको 3,02,107 चाहिँ रिपेड गरेर सक्यौ भने अझै रिपेड गर्नको लागि कति अमाउन्ट बाँकी छ हो, त्यसलाई चाहिँ हामी इन्डिङ ब्यालेन्स भनेर भन्छौँ। त्यसो भए यो जुन इन्डिङ ब्यालेन्सवाला कोलुम छ त्यसमा लगेर पोस्ट गर्नको लागि चाहिँ ए माइनस डी भनेर गर्नुपर्छ भनेको थिएँ। त्यसो भए 10 लाखबाट त्यो 3,02,107लाई माइनस गरिदिउँ। यो गर्दाखेरि 6 लाख अनि 97,893 भनेर क्यालकुलेसन हुन्छ। ल, यसरी नै अब फेरि अर्को लाइनमा पनि पोस्ट गर्दै जाने। जुन त्यो इन्डिङ ब्यालेन्स भनेर छ इयर वानको, त्यसलाई इयर टूमा लगेर बिगिनिङमा पोस्ट गर्नुपर्छ। एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ है भनेको थिएँ। इन्स्टलमेन्ट जस्ताको त्यस्तै, नो चेन्ज, इन्स्टलमेन्ट 4,02,107 नै रिपेड गर्ने हो। अब त्यसमा इन्ट्रेस्टमा लगेर पोस्ट गर्नुपर्छ। यो माथिको पार्ट ध्यान दिनुपर्छ क्या, कि ए मल्टिप्लाई के भनेर जुन लेखेका छौ नि, हो, त्यो पार्ट ध्यान दिने। ए भनेको 6,97,893 भनेर छ, हो, त्यसको 10 पर्सेन्टेज क्यालकुलेट गर्ने। त्यसको 10 पर्सेन्टेज भनेको 69,789.3 भनेर आउँछ। त्यो पोइन्ट थ्रीलाई तिमीले इग्नोर गर्न सक्छौ है। अब त्यसो भए फेरि रिपेमेन्ट बी माइनस सी गर्ने। बी माइनस सी भनेको 4,02,107बाट 69,000 अनि 789लाई माइनस गरिदिने। ल, योबाट कति आउँछ क्यालकुलेट गरेर हेर। त्यो गर्दा 3 लाख अनि 32,000 कति आउँछ हेर त, 318 भनेर क्यालकुलेट हुने रहेछ। ल, लेखिराख। अनि फेरि ending balance A minus D गर्नुपर्छ क्या। एमा ब्यालेन्स हेर कति छ, 6,97,893 भनेर छ, अनि माइनस 3,32,318 भनेर गरिदिउ। यो गर्दाखेरि यहाँबाट ब्यालेन्स कति आउँछ, 3,65,000 अनि 575 भनेर आउने रहेछ। ल, यसलाई लगेर लेखिराख्ने। र फेरि यो इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ। यहाँनिर 3,65,575लाई लगेर पोस्ट गर। अनि इन्स्टलमेन्ट जस्ताको त्यस्तै त्यो 4,02,107लाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने। अनि इन्ट्रेस्ट भनेको फेरि ए मल्टिप्लाई के हो क्या। ए मल्टिप्लाई के भनेको त्यहाँनिर 3,65,575 छ नि, हो, त्यसको 10 पर्सेन्टेज क्यालकुलेट गरिदिनुपर्छ। त्यो गर्दाखेरि 36,000 अनि 557.5 आउँछ। त्यसलाई मैले 558 भनेर बनाइदिएँ है, राउन्ड अफ गरेर। र रिपेमेन्टमा लगेर यो ब्यालेन्स यहाँको जति छ त्यही ब्यालेन्सलाई यहाँ पोस्ट गर्नुपर्छ है भनेर सिकाएको थिएँ। किन? Because लास्टमा गएर तिम्रो इन्डिङ ब्यालेन्स जिरो हुनुपर्छ क्या। हो, त्यो इन्डिङ ब्यालेन्स जिरो बनाउनको लागि चाहिँ त्यो ए नम्बरको कोलुममा जुन ब्यालेन्स छ त्यो डी नम्बरको कोलुममा पनि त्यति नै लगेर पोस्ट गरेको हुनुपर्छ। सबैभन्दा लास्ट इयरको लागि चाहिँ 3,65,575लाई लगेर पोस्ट गर। अब माइनस गरेर हेऱ्यो भने पनि कति आउनेवाला छ, यो गरेर हेर त, भनेको बी माइनस सी गर त। बी माइनस सी गर्दाखेरि 4 लाख अनि 2107 माइनस 36,558 भनेर गर। त्यो गर्दाखेरि यहाँबाट 3,65,549 भनेर क्यालकुलेट भयो। अराउन्ड 26 जतिको डिफ्रेन्स आउनेवाला रहेछ है। त्यो 26 जतिको डिफ्रेन्स भनेको केही पनि होइन, 100 जतिको भन्दा कम आयो भने त्यसले केही पनि फरक पार्दैन, because तिमीले त्यहाँ त्यत्रो धेरै अमाउन्टको क्यालकुलेट गरिरहेको छौ क्या, 10 लाख रुपिसको इन्स्टलमेन्ट क्यालकुलेसन गरिरहेको छौ। अनि माथि नै तिमीले यहाँ पोइन्ट पछाडि पनि केही फिगर थियो, त्यसलाई इग्नोर गरिरहेको छौ। अनि फेरि तलतिर पनि यहाँ पोइन्ट पछाडि केही फिगरहरू थियो, त्यो सबै फिगरहरूलाई इग्नोर गरिरहेको छौ। त्यो 26को डिफ्रेन्स आउने रहेछ, त्यसले केही पनि इम्प्याक्ट गर्दैन। त्यही भएर यो एमा जुन अमाउन्ट छ डीवाला कोलुममा चाहिँ त्यही अमाउन्टलाई लगेर पोस्ट गरिदिने र फाइनल ब्यालेन्सलाई चाहिँ तिमीले ड्यास भनेर लेखिदिएको हुनुपर्छ है। यति पार्ट चाहिँ बुझिराख्ने। ल, यति भयो भने अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। 3 वर्षको लागि मात्र सोधेको थियो। अब फेरि अर्कोमा डी सी नम्बरमा हेर, what a fraction of payment made in year two represent the principal भनेर सोधिरहेको छ। भनेको तिमीले इयर टूमा जुन प्रिन्सिपल रिपेड गरिरहेको छौ त्यो चाहिँ कति पर्सेन्टेज हो भनेर सोधिरहेको छ। यो पार्ट चाहिँ मैले क्वेसनमा आइसकेपछि डिस्कस गराउँछु है भनेर हिजोको पार्टलाई मैले डिसमिस गराइदिएको थिएँ है, त्यही भएर यो पार्ट ध्यान दिने। What fraction of payment made in year two represent the principal भनेर सोध्दैछ क्या। भनेको तिमीले इयर टूमा जुन प्रिन्सिपल रिपेड गरिरहेको छौ नि, हो त्यो प्रिन्सिपल चाहिँ कति पर्सेन्टेज रिपेड गरिरहेको छौ त भनेर क्वेसनले सोधिरहेको छ। अब यसको लागि एउटा फर्मुला चाहिँ तिमीले सम्झिदिनु पर्छ है। यहाँनिर लेखिरहेको फ्र्याक्सन अफ प्रिन्सिपल रिपेमेन्ट भनेर लेख है। Fraction of प्रिन्सिपल रिपेमेन्ट भनेर लेख अनि fraction of principal repayment in year 2 भनेर लेखिराख है। रिपेमेन्ट भनेर लेख, principal repayment in year 2 or for year 2 भनेर लेखे पनि हुन्छ। ल मैले फर इयर 2 भनेर लेखाइदिएँ, इन इयर 2 लेखे पनि हुन्छ, केही फरक पर्दैन। भनेको तिमीले इयर 2मा जुन प्रिन्सिपल रिपेड गरिरहेको छौ हो त्यो प्रिन्सिपल रिपेमेन्ट चाहिँ कति पर्सेन्टेज हो क्यालकुलेट गर भनेर सोधिरहेको हो क्या हो। यसको लागि अब अरू केही गर्नु पर्दैन, जस्ट ओन्ली तिमीले फर्मुला सम्झिने। यहाँनिर लेखिराख प्रिन्सिपल रिपेमेन्ट भनेर लेख है, प्रिन्सिपल रिपेमेन्ट भनेर लेख। अब त्यहाँ प्रिन्सिपल रिपेमेन्ट भनेर तिमीले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दाखेरि प्रिपेयर गरेको छौ अरू पोस्ट गरेको छौ क्या है, principal repayment or repayment of principal भनेर तिमीले सेकेन्ड लास्ट कोलुम प्रिपेयर गरेको छौ। अनि अब यो केसमा fraction of principal repayment for year 2 भनेको छ भने प्रिन्सिपल रिपेमेन्ट पनि तिमीले इयर 2कै हेरेको हुनुपर्छ अनि डिभाइडेड बाई इन्स्टलमेन्ट भनेर गर्ने। ल यति पार्ट गर्ने हो, अरू केही पनि होइन है। प्रिन्सिपल रिपेमेन्टलाई इन्स्टलमेन्टले डिभाइड गरिदिने हो क्या। इयर 1को लागि सोधिरहेको छ भने प्रिन्सिपल रिपेमेन्ट तिमीले इयर 1को हेर्नुपर्छ अनि डिभाइडेड बाई इन्स्टलमेन्ट। इयर 3को लागि सोधिरहेको थियो भने त्यो fraction of principal repayment for year 3 भनेर सोधिरहेको छ भने प्रिन्सिपल रिपेमेन्ट इयर 3को हेर्नुपर्छ, डिभाइडेड बाई इन्स्टलमेन्ट भनेर गर्ने। अहिलेको लागि हामीलाई प्रिन्सिपल रिपेमेन्ट इयर 2को चाहिरहेको छ। प्रिन्सिपल रिपेमेन्टमा मैले त्यहाँ रेड पेनले मार्क गरिदिएको छु, हेर्ने। प्रिन्सिपल रिपेमेन्ट भनेको यो सेकेन्ड लास्टवाला कोलुम हो क्या, रिपेमेन्ट अफ प्रिन्सिपल। अब इयर 2को लागि फ्र्याक्सन क्यालकुलेट गर्नको लागि सोधेको छ भने इयर 2को प्रिन्सिपल हेर्ने। इयर 2को प्रिन्सिपल कति छ, 3,32,318 भनेर छ नि, हो त्यसलाई लगेर फर्मुलामा पोस्ट गर्नु पर्यो। 3,32,318 भनेर छ, लेखिराख यहाँनिर 3,32,000 अनि 318 भनेर छ, डिभाइडेड बाई इन्स्टलमेन्ट। इन्स्टलमेन्ट भनेको अब त्यो तिमीले माथि नै क्यालकुलेट गरिसकेको, यसमा पनि लगेर पोस्ट गरेकै छौ। त्यो भनेको 4,02,107 भनेर छ। ल 4,02,107ले डिभाइड गरिदिने। ल गरिदेऊ, योबाट जति आउँछ त्यो नै तिम्रो लागि फ्र्याक्सन अफ प्रिन्सिपल रिपेमेन्ट भनेर हुन्छ। लेख त 4,02,107 क्यालकुलेट गरेको थियो भन्ने लाग्छ। ल यति हो है, डिभाइड गर कति आउँछ गर त 3,32,318 डिभाइडेड बाई 4,02,107। यो गर्दाखेरि यहाँबाट 82.64% भनेर आयो। ल लेख 0.8264 भनेर आइरहेको छ है, त्यो भनेको 82.64% भनेर क्यालकुलेट हुन्छ। यो नै तिम्रो लागि fraction of principal repayment for year 2 भनेर हुन्छ। यति गर्ने हो क्या, केही त गाह्रो छैन, जस्ट ओन्ली एउटा फर्मुला मात्र सम्झिने हो, त्यो फर्मुलाको बेसिसमा तिमीले क्यालकुलेसन गर्न सकिहाल्छौ। अब फेरि मैले थोरै अरू पार्ट पनि सिकाउँछु यसमै है। यहाँनिर फेरि अर्को पार्ट पनि लेखिराख। इफ तिमीलाई fraction of principal repayment for year 3 भनेर सोधेको थियो भने यहाँनिर लेखिराख फ्र्याक्सन अफ प्रिन्सिपल रिपेमेन्ट भनेर लेख है, प्रिन्सिपल रिपेमेन्ट भनेर लेख, principal repayment for year 3 भनेर सोध्यो क्या। इयर 3मा जुन तिमीले प्रिन्सिपल रिपेड गरिरहेको छौ त्यो चाहिँ कति पर्सेन्टेज हो त क्यालकुलेट गर भनेर सोधिरहेको छ। Fraction of principal repayment for year 3 भनेर सोध्यो भने यो केसमा पनि त्यही हो क्या फर्मुला भनेको यहाँनिर प्रिन्सिपल रिपेमेन्ट भनेर गर्ने हो अर रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख्ने। अब इयर 3को लागि क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ भने जुन तिमीले यहाँ प्रिन्सिपल रिपेमेन्ट भनेर लेखिरहेको छौ त्यो पनि इयर 3कै हेर्ने हो क्या, अनि डिभाइडेड बाई इन्स्टलमेन्ट भनेर गरिदिने। ल यति गरिसकेपछि यहाँबाट तिम्रो फ्र्याक्सन भनेर क्यालकुलेसन हुन्छ। यति काम गर्ने त हो, केही गाह्रो छैन। प्रिन्सिपल रिपेमेन्ट कति वर्षको लागि क्यालकुलेसन गर्नको लागि सोधेको छ क्या, त्यही पिरियडको प्रिन्सिपल रिपेमेन्टलाई हेर्नुपर्छ। त्यसै इयर 3को लागि फ्र्याक्सन सोधिरहेको हो भने इयर 3को यो प्रिन्सिपल रिपेमेन्ट हेर्नु पर्यो। मैले त्यहाँ रेड पेनले मार्क गरिदिएको छु माथि टेबलमा, हेर्ने ल 3,65,575 भनेर छ। ल लेख 5 लाख अनि सरी 3,65,575 डिभाइडेड बाई इन्स्टलमेन्ट भनेको त्यही 4,02,107 नै थियो। ल योबाट कति आउँछ क्यालकुलेट गरेर हेर है, 3,65,575 हो है, त्यहाँनिर 5 लाख सरी 3,65,575 भनेर लेख अनि डिभाइडेड बाई त्यो गर कति आउँछ 5,65,575 डिभाइडेड बाई 4,02,107 भनेर गर्नु। यो गर्दाखेरि 90.91% भनेर आउँछ। ल यसरी क्यालकुलेसन गरेको हुनुपर्छ। अब सधैँभरि तिमीलाई प्रिन्सिपल रिपेमेन्टकै फ्र्याक्सन क्यालकुलेट गर भनेर नसोध्न पनि सक्छ। फेरि यसमै मैले अरू काम पनि सिकाइदिइहाल्छु है, सबै क्वेसनको लागि हुने गरेर। यहाँनिर लेखिराख फ्र्याक्सन अफ इन्ट्रेस्ट पेमेन्ट भनेर पनि सोधिन सक्छ। अघि चाहिँ क्वेसनले फ्र्याक्सन अफ प्रिन्सिपल रिपेमेन्ट सोधिरहेको थियो। अब चाहिँ फ्र्याक्सन अफ इन्ट्रेस्ट पेमेन्ट भनेर सोधिन सक्छ है। Fraction of interest payment for year 2 भनेर सोधिन सक्छ। अब इयर टूमा जुन तिमीले इन्ट्रेस्ट पेमेन्ट गरिरहेको छौ, त्यो चाहिँ कति पर्सेन्टेज हो क्यालकुलेट गर भनेर सोध्यो भने, इन्ट्रेस्टको फ्र्याक्सन क्यालकुलेट गर्नको लागि सोध्यो भने माथि इन्ट्रेस्ट हो क्या। अब इयर टूको लागि इन्ट्रेस्टको फ्र्याक्सन क्यालकुलेट गर्नको लागि सोधेको छ भने इन्ट्रेस्ट फर इयर टू भनेर लेख्ने अनि डिभाइडेड बाई फेरि इन्स्टलमेन्टको इन्स्टलमेन्ट गरेर क्यालकुलेसन गर्नुपर्छ। ल, यो फर्मुला चाहिँ सम्झिराख्ने। इन्ट्रेस्टको फ्र्याक्सन क्यालकुलेट गर्न सोध्यो भने इन्ट्रेस्ट डिभाइडेड बाई इन्स्टलमेन्ट, अनि प्रिन्सिपल रिपेमेन्टको लागि फ्र्याक्सन क्यालकुलेट गर्नको लागि सोध्यो भने अनि principal repayment divided by installment गर्ने। अहिले इन्ट्रेस्टको फ्र्याक्सन क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने इयर टूको लागि सोधिरहेको हो, त्यसमा इयर टूको इन्ट्रेस्टलाई चाहिँ कन्सिडर गर्नु पर्यो। त्यो भनेको 69,789 भनेर छ। ल, लगेर पोस्ट गर 69,789 है। 69,789 भनेर इयर टूको इन्ट्रेस्ट हो क्या, डिभाइडेड बाई इन्स्टलमेन्ट भनेको 4,02,107 भनेर छ। ल, योबाट क्यालकुलेसन हुन्छ, क्यालकुलेट गरेर हेर्नु। 69,789 divided by 4,02,107, यो गर्दाखेरि 17.35% भनेर क्यालकुलेट हुन्छ। यो नै तिम्रो लागि fraction of interest payment for year 2 भनेर हुन्छ। यति गर्ने हो है। र फेरि मैले यही पार्टमा अर्को क्वेसन पनि डिस्कस गराइदिन्छु। तिम्रो क्वेसन ब्याङ्कमा I think 2075 or 2076मा एउटा क्वेसन सोधेको छ क्या, यस्तै क्वेसन छ र त्यसमा चाहिँ इएमआई क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो भनेको इक्वल मन्थली इन्स्टलमेन्ट क्यालकुलेट गर भनेर सोधिरहेको हो। यहाँनिर लेखिरहेको इक्वल अनि मन्थली इन्स्टलमेन्ट भनेर लेख्ने है, इक्वल मन्थली इन्स्टलमेन्ट। अघि तिमीले जुन माथि क्यालकुलेट गरेको छौ नि ए नम्बरमा क्यालकुलेट गरेको एनुअल इन्स्टलमेन्ट हो। तिमीले वर्षै पछि लगेर कति कति पेमेन्ट गर्नुपर्छ त्यो क्यालकुलेट गरिरहेको। अब वर्षै पछि लगेर कति क्यालकुलेसन गर्नुपर्छ नसोधिकन तिमीलाई इक्वल मन्थली इन्स्टलमेन्ट चाहिँ क्यालकुलेसन गर्नको लागि सोधियो। महिनै पछि लगेर चाहिँ कति इन्स्टलमेन्ट बुझाउनु पर्छ, महिनै पछि लगेर चाहिँ कति किस्ता पेमेन्ट गरेको हुनुपर्छ भनेर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने EMI is equal to formula त त्यही हो क्या, यहाँनिर लोन अमाउन्टको लोन अमाउन्ट भनेर लेखिराख अनि डिभाइडेड बाई पिभिआइएफए के पर्सेन्टेज यानको पिभिआइएफए के पर्सेन्टेज यानै भनेर गर्ने हो। यहाँनिर पिभिआइएफए अनि के पर्सेन्टेज भनेर लेखिराख यानको यान। बट तिमीलाई मन्थली इन्स्टलमेन्ट क्यालकुलेट गर्नको लागि सोधिरहेको भने यो केलाई डिभाइडेड बाई 12 भनेर गर्नुपर्छ र यानलाई चाहिँ मल्टिप्लाई बाई 4। यो नोट्सहरू मैले लेखाइदिएको छु क्या, बेसिसलाई छोड्न पाइँदैन। त्यो हिजो लेखाएको नोट चाहिँ तिमीले क्लियरली सम्झेको हुनुपर्छ, बुझेको हुनुपर्छ। तिमीलाई मन्थली पेमेन्ट क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने चाहिँ फेरि त्यो जुन पिभिआइएफए के पर्सेन्टेज यान छ त्यो के पर्सेन्टेजलाई डिभाइडेड बाई 12 र यानलाई चाहिँ मल्टिप्लाई बाई 12 हो है, त्यहाँ मल्टिप्लाई बाई 4 भएको रहेछ, 12 बनाऊ, यानलाई फेरि मल्टिप्लाई बाई 12 भनेर बनाउनु पर्छ। Because तिमीले एक वर्षमा 12 चोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ क्या, एक वर्षमा 12 चोटि इन्स्टलमेन्ट पेमेन्ट गरेको हुनुपर्छ। त्यही भएर केलाई डिभाइडेड बाई 12 र यानलाई मल्टिप्लाई बाई 12 भनेर गर्ने। अब लोन अमाउन्ट भनेको मैले भ्यालु सब्सटिट्युट गर्न सुरु गर्छु, एकैछिन ध्यान दिने ल, यो पार्ट बुझ्नुपर्छ। यहाँनिर 10 लाखको 10 लाख लेख अनि डिभाइडेड बाई पिभिआइएफए, पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेखिराख। के पर्सेन्टेज भनेको तिमीलाई 10% दिएको छ क्या, अनि यसलाई डिभाइडेड बाई 12 गर्नु पर्यो। अनि फेरि अर्कोमा यान मल्टिप्लाई 12 भनेर गर्नुपर्छ, यान भनेको 3 दिएको छ, मल्टिप्लाई 12 को फेरि मल्टिप्लाई 12 भनेर लेखिराख। एक स्टेप अझै एक्सटेन्ड गरिदिएँ मैले, यहाँनिर माथिको 10 लाखको माथिको 10 लाख लेखिराख अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख्ने अनि 10 डिभाइडेड बाई 12 गर, 0.83 समथिङ आउँछ भन्ने लाग्छ। हेर 10 डिभाइडेड बाई 12 गर्दाखेरि योबाट 0.8333 भनेर आउने रहेछ। ल यहाँनिर लेखिराख्नु 0.8333% भनेर आयो। अनि यान भनेको 3 मल्टिप्लाई 12 हो क्या, त्यो 3 मल्टिप्लाई 12 गर्दाखेरि योबाट 12 3 जा 36 भनेर आउँछ। अब त्यसो भए तिमीले पिभिआइएफए टेबलमा 0.8333% र 36 इयर्समा भ्यालु हेर्नु पर्थ्यो। अब यो 0.8333% र 36 इयर्समा भ्यालु हुँदैन। त्यसो भए तिमी आफैले वर्किङ नोट प्रिपेयर गर्नुपर्छ र वर्किङ नोटबाट यो पिभिआइएफए को भ्यालु क्यालकुलेट गरेर बल्ल यसमा लगेर सब्सटिट्युट गर्नुपर्छ। यहाँनिर ध्यान दिने। अब यो पिभिआइएफए क्यालकुलेट गर्नको लागि मैले यहाँनिर लेख्दैछु है, राइट ह्यान्ड साइडमा हेर्ने, पिभिआइएफए 0.8333% भनेर गर अनि यान भनेको 36 भनेर छ। अब यो वर्किङ नोट चाहिँ तिमीले प्रिपेयर गर्नुपर्छ। राइट ह्यान्ड साइडमा स्पेस छैन भने केही स्टेप तल गर्ने, 3-4 लाइन तलबाट वर्किङ नोट भनेर सुरु गरे पनि हुन्छ। अब पिभिआइएफए क्यालकुलेट गर्नको लागि केही पनि गाह्रो काम होइन क्या। तिमीसँग फर्मुला रेडिमेड त्यहाँ पिभिआइएफए टेबलमा हुन्छ नै, फर्मुला पनि सम्झिनु पर्दैन। पिभिआइएफए टेबल तिम्रो हातमा छ भने तिमीसँग फर्मुला रेडी छ। त्यहाँनिर पिभिआइएफए टेबलको सबैभन्दा माथि हेर, 1 minus 1 divided by 1 plus I भनेर दिएको हुनसक्छ, अरू 1 प्लस के भनेर दिएको हुनसक्छ। त्यो आई भने पनि एउटै हो, के भने पनि एउटै हो। अनि टु the power an, यसलाई होल डिभाइडेड बाई के भनेर गरिदिने। ल, योबाट तिम्रो पिभिआइएफए भनेर क्यालकुलेसन हुन्छ। अब त्यो माथिको केस अनुसार यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने हो क्या। यहाँनिर हेर त, वानको वान माइनस वानको वान भनेर लेख, डिभाइडेड बाई वान प्लस के गर्नुपर्नेवाला छ नि, हो त्यो के भनेको कति पर्सेन्टेज छ हेर न, त्यहाँ 0.83333% छ। त्यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्न पाइँदैन, पर्सेन्टेजलाई डेसिमलमा लगेर पोस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो 0.833लाई डेसिमलमा लग्दाखेरि 0.0083333 भनेर हुन्छ। अब यो फेरि डेसिमलमा पनि कसरी लगेको छ भनेर प्रब्लम भयो भने त्यो 0.8333लाई डिभाइडेड बाई 100 गर्ने हो क्या, त्योबाट डेसिमलमा चेन्ज हुन्छ। क्यालकुलेट गरेर हेर्नु है। त्यो जुन माथिको 0.83333 छ नि, हो त्यसलाई डेसिमलमा चेन्ज गर्ने भन्नुको मतलब त्यसलाई डिभाइडेड बाई 100 गर्ने, डेसिमलमा चेन्ज हुन्छ। अनि टु the power an भनेको 36 भनेर छ, टु the power 36 गर, अनि यसलाई होल डिभाइडेड बाई फेरि 0.00 अनि 83333 भनेर गर्ने। ल, बल्ल योबाट तिम्रो पिभिआइएफए क्यालकुलेसन हुन्छ र जुन पिभिआइएफए क्यालकुलेसन हुन्छ त्यसलाई चाहिँ माथि जुन लेफ्ट ह्यान्ड साइडको पार्ट छ नि, हो त्यो लेफ्ट ह्यान्ड साइडमा लगेर भ्यालु सब्सटिट्युट गर्नुपर्छ। अब फेरि क्यालकुलेटर थिच्नमा पनि तिमीलाई प्रब्लम हुन्छ क्या। यहाँनिर हेर, क्यालकुलेटर थिच्दाखेरि सबैभन्दा पहिले मैले यहाँ ब्लू पेनले जे जे लेखिरहेको छु त्यही त्यही खिच्दै जाने। वान गर, अनि वान डिभाइडेड बाई यहाँनिर त्यो डिभाइडको पार्ट गर्ने हो क्या, 1.008333 छ, त्यसले डिभाइड गरिदिने, टु the power 36 भनेर छ, अनि is equal to भनेर थिच्छ। क्यालकुलेटरमा मैले यहाँ ब्लू पेनले जे जे मार्क गरिरहेको छु त्यही पार्ट क्यालकुलेटमा क्यालकुलेट गर्दै जाने, क्यालकुलेटरमा थिच्दै जाने। योबाट एउटा एन्सर क्यालकुलेसन हुन्छ र जुन एन्सर क्यालकुलेसन भएको हुन्छ त्यसलाई जस्ताको त्यस्तै छोडिदेऊ। अनि जस्ताको त्यस्तै छोडेर वान माइनस अघि तिमीले क्यालकुलेट गरेको एन्सर भनेर छ, त्यहाँनिर क्यालकुलेटरमा एन्सरवाला बटन होला, एन्सरवाला बटनमा क्लिक गर्ने। एन्सरवाला बटन तिम्रो क्यालकुलेटरमा छैन भने यहाँनिर सिफ्ट अनि is equal to वाला बटन त छ नि, हो सिफ्ट र अनि is equal to भनेर खिच्ने, त्योबाट एन्सर आउँछ। यो गर्दै जाने। ल, अब क्यालकुलेटर थिच्न नि सिकाइरहेको छु, अब यति काम चाहिँ फलो गर्दै जाऊ। 1 divided by 1.008333 to the power 36 गर, is equal to गर्ने क्या, त्योबाट एउटा एन्सर क्यालकुलेसन हुन्छ। त्यो एन्सरलाई केही पनि नखिच्ने, जस्ताको त्यस्तै छोडिदिने र क्यालकुलेटरमा वान भनेर खिच्ने। अनि वानबाट अब तिम्रो क्यालकुलेटरमा सिधै एन्सरवाला बटन छ भने सबैभन्दा तल एन्सरलाई क्लिक गर्ने, एन्सरवाला बटन छैन भने तिम्रो अर्कै क्यालकुलेटर युज गरिरहेको छौ भने त्यति बेला सिफ्ट सबैभन्दा टपमा छ, टपको लेफ्ट ह्यान्ड साइडमा छ भन्ने लाग्छ, अनि सिफ्ट is equal to थिच्ने, त्योबाट क्यालकुलेटर हुन्छ। कति आउनेवाला छ क्यालकुलेट गर, योबाट एउटा एन्सर क्यालकुलेट हुन्छ। र जुन तिमीले सेकेन्ड स्टेपबाट एन्सर क्यालकुलेट गरेको छौ त्यसलाई 0.00833ले डिभाइड गरिदिने, त्योबाट जुन आउँछ त्यो नै तिम्रो लागि फाइनल पिभिआइएफए भनेर हुन्छ। ल, मैले पनि क्यालकुलेटर थिच्न सुरु गरेँ। अब चाहिँ 1 divided by 1.0083333 गर्ने हो क्या, टु the power 36 गर, is equal to थिच, त्योबाट 0.7417 भनेर क्यालकुलेट भएको छ। त्यसलाई दायाँ बायाँ केही नगर्ने, सिधै क्यालकुलेटरमा वान थिच्ने अनि माइनस एन्सर भनेर गर्ने। एन्सरवाला बटन छैन भने त्यो माथि सिफ्ट भनेर छ, अनि सिफ्ट is equal to थिच्ने, एन्सर आउँछ क्या। अनि is equal to भनेर फेरि खिच, त्यो गर्दाखेरि 0.2582 भनेर क्यालकुलेट भयो। अनि त्योलाई फेरि डिभाइडेड बाई 0.0083333 भनेर गरिदियो। यो गर्दाखेरि 30.9914 भनेर आउने रहेछ। ल, यहाँनिर मैले 30 पोइन्ट अनि 1944 भनेर आएको छ। यसलाई चाहिँ अब तिमीले जुन यो लेफ्ट ह्यान्ड साइडमा रेडी गरेको वाला पार्ट छ नि त्यसमा लगेर सब्सटिट्युट गरिदिने। बल्ल तिम्रो त्यो 30 पोइन्ट जति आएको छ त्यसलाई यहाँ लगेर पोस्ट गरिदेऊ, अनि बल्ल त्यसपछि मात्र तिम्रो इएमआई भनेर क्यालकुलेसन हुन्छ। ल लेखिदेऊ 30.99 अनि 14 भनेर आउँछ। ल गर त कति आयो है, त्यो 10 लाख गर अनि डिभाइडेड बाई 30.9914 भनेर गरिदियो। त्यो गर्दाखेरि 32,266.99 भनेर आएको छ। यसलाई राउन्ड अफ गरेर लेखिदिए पनि हुन्छ। राउन्ड अफ गर्दाखेरि तिम्रो एन्सर कति आउँछ 32,000 अनि 267 भनेर आउँछ। ल, यो चाहिँ तिम्रो लागि इक्वल मन्थली इन्स्टलमेन्ट हुन्छ। तिमीले महिनै पछि किस्ता चाहिँ यति बुझाउँदै जानुपर्छ अर इन्स्टलमेन्ट चाहिँ यति रिपेड गर्दै जानुपर्छ भन्न खोजेको है। ल, मैले आज यो दुईवटा टाइपको क्वेसन चाहिँ डिस्कस गराइदिएँ है। फेरि बाँकी अझै दुईवटा अरू तिनवटा जति पार्टको क्वेसन डिस्कस गर्ने बाँकी छ। त्यो भनेको मतलब अर्को त्यो पिएमटीवाला पार्टहरू छुट्टैवाला केस पनि बाँकी छ। ओके, अनि त्यो सँगसँगै अनइभन क्यास फ्लोवालाको पार्ट बाँकी छ र एउटा डिफ्रेन्टवाला पार्ट लास्ट पिरियडमा गएर चाहिँ तिमीले कति पेमेन्ट गर्नुपर्छ र कति डिपोजिट गर्नुपर्छ भन्नेवाला क्वेसनहरू बाँकी नै छ। त्योवाला क्वेसनहरू फेरि म आएर डिस्कस गरौँला, don't worry. अहिले चाहिँ तिमीले के गर्ने भन्दा जुन जुन क्वेसनमा अरू जुन जुन इयरमा तिमीलाई यो अमोर्टाइजेसनवाला क्वेसन सोधेको छ त्यो क्वेसन प्र्याक्टिस गर्ने। अनि त्यो एनालाइटिकलको मैले दुईवटा क्वेसन छोडिदिएको छु। दुईवटा क्वेसन मध्ये तिमीले एटलिस्ट एउटा क्वेसन चाहिँ गरेर आउनु। एउटा क्वेसन त्यो लास्टको क्वेसन तिमीलाई आएन भने म आफै आएर डिस्कस गराउँछु, बट एटलिस्ट तिमीले एनालाइटिकलको एउटा क्वेसन र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नेवाला क्वेसन 2075 र 2076 कतिमा तिमीलाई प्रोभाइड गरेको छ त्यो एउटा क्वेसन चाहिँ एटलिस्ट प्र्याक्टिस गरेर आउनुपर्छ है। त्यति काम भयो भने भोलिको पार्ट बुझिन्छ, त्यति पार्ट भएन भने भोलिको पार्ट फेरि गाह्रो पर्छ। ल, आजलाई चाहिँ मैले यति गराउँछु है।